13 वर्ष। म त तिमीलाई जानै दिन्न के रे? तिमीले जान दिए पनि नदिए पनि, तिमीले समाए पनि नसमाए पनि म त गइरहेको हुन्छु। तिमी बिउजेको बेलामा पनि र निधाएको बेलामा पनि गइरहेको हुन्छु। तिमी त म नै हौ नि, के मेरा लागि रोकिन सक्दैनौ? नदीले आफैलाई बग्नबाट कहाँ रोक्न सक्छ र? म त नदी हुँ, तिम्रो उमेर हुँ। कहिले आउँछौ त फेरि? मेरो जीवनको बाटो एकतर्फी छ। फुटबलर। सपनाको संसारबाट विपनाको संसारमा आउन न हवाईजहाज चढ्नुपर्छ, न पानी जहाज, न बस चढ्नुपर्छ, न रेल। एक पाइला पनि हिँड्नु पर्दैन, केवल बिउजिदिए पुग्छ। बिउजन साथ आँखा मिच्दै झ्यालमा उभिएँ र बगैँचातिर हेर्न लागेँ। मामुभन्दा पहिले नै बिउजेका चराहरू हाँगामा बसेर कोही प्यार गर्दै थिए, कोही प्यार प्यार, कोही गाउँदै थिए, कोही नाच्दै, तर मानिस चाहिँ कोही पनि गम्भीर र चिन्तित थिएनन्। गाउँदा गाउँदै एउटा चरो भुर्र उड्यो। चराभन्दा माथि उमेर उड्यो। त्यो मेरै उमेर थियो। लाग्यो मेरा उमेरका पखेटा बलिया भइसकेछन्, घाम पानी र हावासँग खेल्ने भइसकेछन्, धरती आकाश र प्रकृतिसँग कुरा गर्ने भइसकेछन्। हातमुख धोएँ र बैठक कोठामा गएर सोफामा अलक्क बसेँ। टिभी हेर्न रिमोट थिच्नै लाग्दा हावा चाहिँ सुस्तरी तर अलिअलि खोच्याउँदै बुवा आफ्नो कोठाबाट मनेर आउनुभयो। अनुहारमा उज्यालो र हातमा उपहार लिएर मेरो सामुन्ने उभिनुभयो अनि प्रेमपूर्वक भन्नुभयो, ल हात थाप त बाबु। मैले खुसी हुँदै हात थापेँ। बुबाले मेरो हातमा कागजको वर्गाकार हुलाक प्याकेट राखिदिनु भयो र भन्नुभयो, ह्याप्पी बर्थडे बाबु। ओहो, मैले त आफ्नै जन्मदिन पनि भुसुक्कै बिर्सिएकी रहेछु। आज त वैशाख 7 गते। हरेक वर्ष मलाई मेरो जन्मदिन यसरी नै कि बुबाले सम्झाउनुहुन्छ कि मामुले। मेरो फराकिलो निधारमा मामुले चहकिलो टिका लगाइदिनु भयो र शिरमा सुवासिलो फुल राखिदिनु भयो। बुबाको आशीर्वादले मेरो मन अझ फराकिलो भयो। बुबाले दिनुभएको उपहारको प्याकेट खोलेर हेरेँ, फुटबल रहेछ। बुबालाई फुटबल किनिदिनु न भन्ने सोचमा थिएँ। मैले नभनेरै बुबाले मेरो मनको कुरा हातमा राखिदिनु भयो। फुटबल लिँदा लाग्यो पृथ्वी नै मेरो हातमा छ। पहिलो पटक स्कुलमा ग्लोब लिँदा यस्तै आभास भएको थियो। बुबाले अर्को प्याकेट पनि मेरो हातमा राखिदिनु भयो, जहाँ फुटबलले लगाउने ड्रेस थियो, जुत्ता, जर्सी र कट्टु। क्रिस्टियानो रोनाल्डो मलाई मनपर्ने फुटबलर। बुबाले उसले लगाउने जस्तै 7 नम्बरको जर्सी ल्याइदिनु भएको रहेछ। मैले हतार हतार फुटबलको ड्रेस लगाएर भर्खर गोल हानेको फुटबलर झैँ खुसी हुँदै उफ्रिएर भने, हुर्रे! लाग्यो भर्खर मेरो 12 वर्ष उमेरलाई 13 वर्ष उमेरले 13 गोल हानेको छ। प्रत्येक ऋतुले पालै पालो मौसमको कुर्सीमा बसेर प्रकृतिमाथि शासन गरिरहन्छ। अहिले वसन्त ऋतुले मौसमको कुर्सीमा बसेर प्रकृतिमाथि प्रेमपूर्वक शासन गरिरहेछ। प्रत्येक वर्षले उमेरको कुर्सीमा बसेर जीवनमाथि शासन गरिरहन्छ। अहिले मेरो 13 वर्षले उमेरको कुर्सीमा बसेर ममाथि प्रेमपूर्वक शासन गरिरहेछ। नरमाइलो मान्ला भनेर 6 वर्षे बहिनी गुड्डुलाई पनि बुवाले ल्याइदिनु भएको रहेछ अम्ब्रेला जामा। बुबा आमाको अम्ब्रेला मुनि अम्ब्रेला जामा लगाउन पाएर ऊ खुसीले उफ्री। गुड्डु साँच्चै गुडिया जस्तै छे, काखमा राखेर खेलाइरहँ लाग्ने। त्यसैले सानैदेखि मामुले उसलाई गुड्डु भन्नुभएको रे। मामुले भनेको सुनेर बुवाले पनि गुड्डु नै भन्नुभएछ। उहाँहरूले भनेको सुनेर मैले पनि गुड्डु नै भन्न थालेँ। गुड्डु उफ्रिँदै आएर बुवाको काखमा बसी, म बुवाको आडमा बसेँ। माया गरेर बुवाले गुड्डुलाई सोध्नुभयो, तिमी ठुली भएपछि के बन्छौ गुड्डु? जसले फ्याट्ट भनी नर्स। किन? सुई हाल्न पाइन्छ नि त। हामी सबै हाँस्यौँ। ऊ मक्ख भई। मैले जिस्क्याउँदै सोधेँ, कसलाई सुई हाल्छेस् त गुड्डु? मलाई रिस उठाउनुहरू सबैलाई। मलाई भने बुवाले के बन्छौ भनेर सोध्नु भएन। आफैले भन्नुभयो, तिमी फुटबलर बन्नुपर्छ, बुझ्यौ? मैले बुझे झैँ टाउको हल्लाएँ, किनभने मलाई सबैभन्दा मनपर्ने खेल नै फुटबल हो। मलाई फुटबल खेल्दा जस्तो आनन्द कबड्डी खेल्दा पनि आउँदैन। लाग्यो मेरा लागि बुवाले मैले भन्दा पनि धेरै सोच्नुहुन्छ। उत्साहित हुँदै बुवाले भन्नुभयो, थाहा छ बाबु, म पहिले फुटबलर थिएँ नि।
हरि खड्का जस्तै फुटबलर बन्ने मेरो सपना थियो। एकछिन रोकेर फेरि भन्दै जानुभयो, 17 वर्षको हुँदा एक दिन आफ्नै आँगनमा साइकलबाट लडेँ। दाहिने गोडा मर्कियो। बा आमाले मर्किएको गोडा तानतुन पारिदिनु भयो। अब सन्चो हुन्छ भन्ने सोचेँ, तर भएन। रात परेपछि झन् दुख्न र सुनिन पो थाल्यो। भरतपुर अस्पतालका डाक्टरले एक्सरे हेरेपछि हिपको गेडी खुस्केको छ भने। त्यसपछि काठमाडौँ अस्पतालमा गएर हिप रिप्लेसमेन्ट नै गर्नु पर्यो। सन्चो हुँदा त मेरो दाहिने गोडा हाफ इन्च जति छोटो भएको रहेछ, जसले गर्दा अलिअलि खोच्याएर हिँड्नुपर्ने भयो। अन्त मेरो फुटबलर बन्ने सपना बीचमै तुइयो। बुबाको कुराले मेरो मन पग्लिएर आँखाबाट बग्न खोज्दै थियो। बुबाले गम्भीर भएर भन्नुभयो, कतिपय सपना जीवन नरहँदा पनि रहन्छन्, कतिपय सपना जीवन रहँदा मात्र रहन्छन्, कतिपय सपना जीवन रहँदा रहँदै पनि रहँदैनन्। मेरो फुटबलर बन्ने सपना जीवन रहँदा रहँदै पनि रहेन। म पग्लिएर रसिएका आँखाले उहाँका आँखामा हेर्दै मैले भावुक भएर भने, हजुरको सपना म पुरा गर्छु बुबा, म फुटबलर बन्छु। मेरो कुराले उहाँका पनि आँखा रसाए। रसाएका आँखा पुछ्नुपर्ने हातले मलाई अँगाल्दै बुवाले भन्नुभयो, तिमी हाम्रो छोरी होइन, छोरा हो, बुझ्यौ बाबु? बुझे झैँ खुसी हुँदै टाउको हल्लाएँ। टाउको हल्लाउँदा हल्लाउँदै अचानक मलाई सुले च्यापेको थाहा पाएँ र टोयलेटतिर दगुएँ। कर्कलाको पानी। भरतपुर विमानस्थलबाट 4 किलोमिटर जति नैऋत्य दिशामा 4 कोठा भएको सानो एकतले घर छ। त्यो घरमा 4 जना मानिस बस्छन्, बुबा, मामु, गुड्डु र म। बुबा परिवार नियोजनमा जागिरी हुनुहुन्छ, मामु सरकारी स्कुलमा अस्थायी शिक्षक। मेरो चञ्चल उमेरलाई उफ्रिन र कबड्डी खेल्न हाम्रो घर वरिपरि समथर भूभाग छ। फुटबल खेल्न निकै ठुलो चौर छ। साइकल चलाउन फराकिला र सिधा बाटाहरू छन्। उत्तरतिर अग्ला अग्ला हिमालहरू र पहाडहरू छन्। तिनै हिमालबाट पग्लेर पहाडका पैतालहरूसँग तरल गीत गाउँदै यहाँ आउने र यहाँबाट बग्दै जाने नेपालकै दोस्रो ठुलो नदी नारायणी छ। पूर्व र दक्षिणतिर पहाड जस्तै अग्ला अग्ला सालका रुखहरू भएको जङ्गल छ। जङ्गलको काखमा राप्ती नदी र छातीमा अनेक ताल तलैया छन्। शरीर र शिरभरि अनेक पशु पक्षी छन्। हिउँदमा यहाँ मौसमले हुस्सु र कुहिरोको सेतो पछ्यौरा उठ्छ। गर्मीमा भने मानिसको शरीरभरि घमौरै घमौरा फैलाइदिन्छ। यति भएर पनि यो ठाउँ प्यारो छ, किनभने सबैभन्दा पहिला मैले यहीँको माटो छोएकी हुँ, यहीँको माटोमा उभिएकी हुँ, हिँडेकी हुँ र दौडिएकी हुँ। मेरा कलिला खुट्टाले उभिन, हिँड्न र दौडिन खोज्दा धेरै पटक म यहाँको माटोमा लडेकी छु र मलाई यहाँको माटोले उभ्याएको छ। हाम्रो परिवारमा मभन्दा माथि दाइ थियो अरे। म जन्मिएको 8 महिनापछि ऊ धरती छोडेर आकाशमा गएछ। मामु भन्नुहुन्छ, तेरो दाइ तारा भयो। बेला बेलामा ऊ देखेला कि भनेर म रात परेपछि आकाश हेर्छु। लाखौँ तारा देखिन्छन्, तर छुट्याउन सक्दिनँ मेरो दाइ कुन चाहिँ तारा भयो। सानोमा मेरो अनुहार काटीकुटी दाईको जस्तै थियो अरे। उसकै अनुहार चोरेर जन्मिए जस्तो। शरीर पनि उस्तै, फरक थियो त केवल शरीरको मध्य भाग, त्यो चाहिँ मैले चोर्न सकिनछु। मैले थाहा पाउँदाको उमेरदेखि नै बुवा आमाले मलाई बाबु भनेर बोलाउनुहुन्थ्यो, किनभने तारा भएको दाइले उहाँहरूले बाबु भनेर बोलाउनुहुन्थ्यो अरे। अनुहार पनि बाबुको जस्तै भएर होला बाबु नै ठान्न मामुले हर बखत मलाई कट्टु लगाइदिनुहुन्थ्यो अरे, ताकि कट्टुले मेरो शरीरको मध्यभागमा रहेको नानी छोपिरहोस्। नुहाइदिँदा पनि मामुले कट्टु नै लगाएर नुहाइदिनुहुन्थ्यो अरे। मैले थाहा पाउँदा पनि कट्टु नै लगाएर नुहाइदिनुहुन्थ्यो, जुन बेला मलाई लाज लाग्दैन थियो। बाबु नै भए पनि सानो छँदा त मामुहरूले आफ्नो सन्तानका आँखामा गाजल लगाइदिन्छन् र कान छेडिदिन्छन्, तर नानी भएर पनि मामुले मलाई गाजल समेत लगाइदिनु भएन र कान पनि छेडिदिनु भएन। मामुले मलाई लुगा पनि बाबुले लगाउने खालका मात्र लगाइदिन थाल्नु भएछ। मैले थाहा पाउँदा मसँग नानीले लगाउने लुगा एउटा पनि थिएन र आजसम्म पनि छैन। बुबाले मेरो कपाल कटाइ पनि बाबुको जस्तै बनाइदिन थाल्नु भएछ। बुबा आमाले बाबु भनेर बोलाउँदा बोलाउँदा मेरो स्वभाव र व्यवहार ठ्याक्कै बाबुको जस्तै हुँदै गएछ। म यसै भन्न सक्दिनँ, मेरो स्वभाव र व्यवहार बाबुको जस्तै हुनुमा बुबा मामुको धेरै हात छ कि म स्वयं। जे होस् मलाई बाबु भनेर बोलाएको मनपर्छ, किनभने मलाई बाबु जस्तै देखिन मनपर्छ। मैले थाहा पाउँदाको उमेरदेखि नै म मामुसँग भन्दा बुबासँग नजिक।
पढ्दै र बढ्दै जाँदा अझै धेरै नजिकिएँ। मैले थाहा नपाउँदाको उमेरमा भने अवश्य पनि म बुबासँग भन्दा मुमासँग धेरै नजिक थिएँ। शरीरभित्र बस्नु र मुखले छाती निचोरेर दुध चुस्नु जस्तो नजिकको सम्बन्ध अरू के हुन सक्छ र? अझै पनि बिहान बिउजेपछि बुबाको सिरानीमा एक निन्द्रा निदाएपछि मात्र मलाई निन्द्रा पुग्छ। बुबा सँगसँगै खाएपछि मात्र मलाई अगाए जस्तो हुन्छ। बुबालाई खुसीको कुरा सुनाए भने खुसी अझ बढ्छ, तर दुःखको कुरा सुनाए भने दुःख स्वाट्टै गर्छ। बुबासँग हाँस्छु, खेल्छु, सिक्छु, जिस्किन्छु र डराउँछु पनि। डराउँछु यसकारण कि आजसम्म बुवाले मलाई एकपटक पनि गाली गर्नुभएको छैन, पिट्नु त डाँडा पारीको कुरा। बेला बेलामा गाली गरिरहने मानिसले गाली गर्ला कि भन्ने त्यति डर लाग्दैन, तर कहिल्यै गाली नगर्ने मानिसले गाली गर्ला कि भन्ने असाध्यै डर लाग्दो रहेछ। बुबाले मलाई नगर्नु भएको गालीको खुब डर लाग्छ। बुवाले मसँग नरिसाउनु भएको रिसको पनि खुब डर लाग्छ। केटी भएर पनि आफूलाई म केटा ठान्छु, छोरी भएर पनि बुबा मलाई छोरा ठान्नुहुन्छ। मामुले भने अचेल छोरी नै ठान्न थाल्नु भएको छ, तर मलाई मामुले छोरी ठानेको मन पर्दैन। मेरा प्राय साथी केटा नै छन्, त्यसैले धेरैजसो म उनीहरूसँगै खेल्छु, पढ्छु, चल्छु र मनको कुरा खोल्छु। मेरो सबैभन्दा मिल्ने साथीको नाम हो पुन्टु। स्कुलले भने मलाई पुकार भनेर बोलाउँछ। केटीहरूसँग मेरो खासै सङ्गत हुँदैन, भए पनि त्यति कुरा मिल्दैन, किनभने मलाई केटीहरूले गर्ने पहिरन र श्रृङ्गार मन पर्दैन। उनीहरूले खेल्ने खेल र गर्ने कुरा पनि खासै मन पर्दैन। मसँग केटीले लगाउने लुगा एउटा पनि छैन। पाइन्ट पनि सबै स्ट्रेच नगरिएका केटाहरूले लगाउने खालका मात्र छन्, खुल्ला। म मेरो फुपूको छोरा कैलाश दाईसँग असाध्यै मिल्छु। उनीसँग धेरै जिन्स पाइन्ट छन्, तर मसँग जति छैनन्। श्रृङ्गारको नाममा आजसम्म टिकाले समेत मेरो निधार छुन पाएको छैन। गाजलले आँखा, लिपस्टिकले ओठ र क्रिम पाउडरले गाला छुन पाएका छैनन्। आजसम्म मेरा नाक कान छेडिएका छैनन्। अचेल भने मामु छेडिदिन चाहन्छन्, तर म मान्दिनँ। केटीहरूले लगाउने लुगा, गहना र श्रृङ्गार देख्दा लाग्छ यी सब मेरा लागि होइनन्, केटीहरूका लागि हुन्। मेरो कपाल कटाइ पनि केटाको जस्तै छ, अचेल त सल्लुको जस्तै। तर पोहोरसम्म मेरो कपाल कटाइ पनि बुवाको जस्तै थियो। म सल्लुको डाइहार्ड फ्यान। सल्लुबाट म यति धेरै प्रभावित छु कि आफ्नो हिँडाइ र बोलाइ पनि उसको जस्तै बनाउन खोज्छु। तर मेरो मसिनो बोलीले धोका दिन्छ। बोली मोटो बनाउने औषधि पाए खाने थिएँ र सल्लुको जस्तै मोटो बोली बनाउने थिएँ भन्ने बारेमा सोध्छु। अचेल कार्टुन कम र सिनेमा धेरै हेर्ने भएको छु। त्यसमा पनि धेरैजसो सल्लुकै सिनेमा। कहिलेकाहीँ मामुसँग बसेर सिरियल पनि हेर्ने भएको छु। सिनेमा र सिरियलले अचेल मलाई ऐना हेर्दै अभिनय गर्ने बनाइदिएका छन्। अचेल मामु मैले कपाल पालोस् र दुई चुल्ठी बाटेर स्कुल जाओस् भन्ने चाहनुहुन्छ। म मामुका यस्ता चाहनासँग तर्किन्छु। मामुका चाहनासँग तर्किँदा मामुसँग पनि तर्किने भएको छु। यसरी तर्किएको बेला कहिलेकाहीँ मामु मलाई व्यङ्ग्य गर्दै भन्नुहुन्छ, मसँग तर्किँदा पनि त कर्कलाको पातमा तप्किएको पानी जस्तै सुन्दर देखिन्छस्, तर याद गर्नु, कर्कलाको पातमा रहेको पानीलाई सानै हावाले पनि भुइँमा खसाइदिन्छ। यस्तै सबैभन्दा मिल्ने साथी हो पुन्टु। उसका र मेरा बुबा आमाको पनि खुब मिल्ती थियो। उसका बुबा मामुले उसलाई लुगा किनिदिँदा मलाई पनि किनिदिन्थे। मेरा बुबा मामुले मलाई लुगा किनिदिँदा उसलाई पनि किनिदिनुहुन्थ्यो। अचम्म चाहिँ के भने हामीलाई जसले लुगा किनिदिए पनि उत्रै र उस्तै किनिदिन्थे। त्यसैले हाम्रा प्राय लुगा उत्रै र उस्तै थिए, किनभने हाम्रो उमेर र कद पनि उत्रै उत्रै थियो। त्यो बेला म 4 वर्षकी थिएँ होला। पुन्टु र म एउटै लुगा लगाएर उसको घर अगाडि सानो चौरमा कबड्डी खेल्दै थियौँ। खेल्दा खेल्दा ऊ बिचमै रोकियो र एक्कासी लुगा बाहिरबाटै आफ्नो सुसुको टुप्पो च्याप्पै समात्यो। पिसाब लागेपछि ऊ त्यसरी नै समाउँथ्यो। मैले सोधेँ, किन समाएको पुन्टु? उसले भन्यो, सु चुइन्छ भनेर थुनेको। एक्कासी लाग्यो मैले कसरी थुन्ने होला। खै के सम्झेर हो सुसुको टुप्पो समाउँदै ऊ आफ्नो घरतिर पो दौडियो। केही नसोची म पनि उसको पछि पछि दौडिएँ। घर पुगेर उसले आफ्नै मामुसँग भन्यो, मामु सु आयो। मलाई हाँसो उठ्यो। ऊ सु गर्न पनि मामुलाई सोध्दो रहेछ। मैले त कहिल्यै सोधेकी थिइनँ, बरु कहिलेकाहीँ कसैलाई नसोधी बदमासी गरेकी थिएँ। आफैलाई समेत नसोधी कयौँ पटक मैले ओछ्यानमै सु गरेकी थिएँ। लाग्यो पुन्टुले त सुत्दा पनि सुसुको टुप्पो समाएर सुत्छ होला, त्यसैले ऊ ओछ्यानमा सु गर्दैन। उसकी मामुले भनिन्, जा पर बारीको डिलमा गएर सु गर। ऊ दौडिँदै बारीको डिलमा पुग्यो। उसको पछि पछि दौडिँदै म पनि पुगेँ। टक्क रोकिएर अलिकति खुट्टा फटाएर उसले सु गर्न थाल्यो। उसले गरेको देखेर मलाई पनि गर्नु मन लाग्यो।
ऊ उठेर सु गर्दै थियो, म बसेर। उसले पर पुर्याउँदै थियो, मैले वर। पहिलो पटक छक्क परेर उसले सु गरेको टाउको उठाएर हेरेँ। एकछिनसम्म हेरिरहेँ अनि आफ्नोतिर टाउको घोप्ट्याएर हेरेँ। एकछिनसम्म हेरिरहेँ। आफ्नोतिर हेर्न अप्ठ्यारो भयो, उसकोतिर सजिलो। मेरो पनि उसको जस्तै भइदिएको भए हेर्न सजिलो हुने थियो र मैले पनि उसले झैँ सु टाढा पुर्याउने थिएँ जस्तो लाग्यो। पहिलो पटक उसको सुले मलाई अनौठोसँग आकर्षित गर्यो अनि आफैसँग प्रश्न गरेँ, उसले झैँ मैले किन सु टाढा पुर्याउन सक्दिनँ? ऊ किन उठेर सु गर्छ, म किन बसेर? उसको र मेरो शरीर सबै अङ्गको बनावट उस्तै उस्तै भए पनि यो सुसु मात्र किन फरक फरक भयो? एक्कासी लाग्यो, पक्कै पनि मामुले मेरो सुसु पुन्टुको जस्तै बनाइदिन सक्नुहुन्छ। उसले भन्दा चाँडै सु गरेर म उठेँ र हतारिँदै आफ्नो घरतिर दौडेँ। पुन्टु पनि मेरो पछि पछि दौड्यो। मामु बाहिरको धारामा घाम तापेर लुगा धुँदै हुनुहुन्थ्यो। मामुसँगै उसकी आमा पनि रहेछिन्। मामुसँग के के कुरामा हाँस्दै बोल्दै थिइन्। हतारिँदै म मामुको अगाडि उभिएँ र जरुरी कुरा भन्नु छ झैँ आत्तिँदै बोलाएँ, मामु। मामुले मतिर हेर्दै नहेरी सोध्नुभयो, किन? मैले फ्याट्टै भने, मलाई पनि पुन्टुको जस्तै बनाइदिनु न। मामुले मेरो कुरा नबुझेर सोध्नुभयो, के बनाइदिने? मैले आफैसँग उभिरहेको पुन्टुको कट्टु अलिकति तलतिर तानिदिएँ र आफ्नो चोर औँलाले उसको सुसुमा देखाउँदै भने, यस्तै, बुबा जस्तै। सानोमा मलाई केटी हुँ भन्ने नै थाहा थिएन, तर पुन्टु केटा हो भन्ने थाहा थियो। शङ्का लागेर बुवालाई सोधेकी थिएँ, म केटा हो कि केटी हो बुबा? बुबाले मुस्कुराउँदै भन्नुभएको थियो, केटा। त्यसो भए मेरो किन पुन्टुको जस्तो नभएको त? मामुले फ्याट्ट भन्नुभएको थियो, भोलि पर्सि पलाइहाल्छ नि। कसरी? जसरी रुखको हाँगो पलाउँछ। मामुको कुराले म ढुक्क भएकी थिएँ। यसरी ढुक्क हुँदा हुँदै म 5 वर्षकी लागेँ। एक दिन मामुले मलाई स्कुल भर्ना गर्न लिएर जानुभयो। साथमा पुन्टु र उसकी मामु पनि थिइन्। मलाई भने मामुसँग होइन बुबासँग स्कुल जान मन थियो। मामुले मलाई काख लिएर प्रिन्सिपल सरसँग भन्नुभयो, मेरो बाबु भर्ना गर्न आएको सर। प्रिन्सिपलले लेख्दै गरेको कलम पेन होल्डरमा राखे अनि मतिर हेरेर मुसुक्क हाँसेर सोधे, तिम्रो नाम? मैले आफ्नो नाम भन्नै लाग्दा मामुले नै पहिले भनिदिनु भयो, ऋतु। मलाई उछिनेर मामुले मेरो नाम भनिदिनु भएको पटक्कै मन परेन। मैले रिसाएका आँखाले मामुतिर हेरेँ र रिस देखाउन ठुस्किएर मामुको काखबाट झ्वाट्ट ओर्लिएँ। लाग्यो बुबा भएको भए मलाई आफ्नो नाम भन्न दिनुहुने थियो। साँझ बुबालाई कुरा लगाएँ, बुबा, मामुले मलाई स्कुलमा नाम भन्नै दिनु भएन। बुबाले मलाई हाँस्दै फकाउनु भयो र मामुलाई हप्काए जस्तो गर्नुभयो, बाबुलाई आफ्नो नाम भन्न दिनु पर्दैन तिमीले? बुबाले आफ्नो हात मामुको पिठ्युमा राखेर अर्को हातले आफ्नै हातमा प्याट्ट पार्दै मामुलाई पिटे झैँ गर्नुभयो। त्यसपछि मेरो मन सन्तुष्ट भयो। भर्ना मामुले गरिदिए पनि स्कुल ड्रेस भने बुबाले किनिदिनु भयो, सर्ट पाइन्ट। स्कुल ड्रेस पनि पुन्टुको र मेरो उस्तै थियो। हाम्रो स्कुलमा 7 कक्षासम्मका केटाकेटी जो जता बस्न पनि पाइन्थ्यो, तर पनि प्राय केटीहरू केटीसँगै बस्थे र केटाहरू केटासँगै। म भने पुन्टुसँग बस्न थालेँ, पुन्टु केटासँग बस्थ्यो। पहिलो पिरियडमा पढाउने म्याडमले हाजिर गर्दा मेरो नाम बोलाइन्, ऋतु। मैले यस म्याम त भने, तर भनिसकेपछि आफ्नो नाममा मलाई केही नपुगे जस्तो लाग्यो। के नपुगेको हो पत्तो भने पाइनँ। एक दिन पत्तो पाएँ, मेरो नाममा राज नपुगेको रहेछ। बुबा मेरो आदर्श, बुवाको नाम वेदान्त राज। मलाई आफ्नो नाममा पनि बुवाको नाम झैँ राज जोड्न मन लाग्यो। अर्को दिन मैले अबोध भावमा म्याडमसँग भने, मेरो नाममा पनि राज लेखिदिनु न म्याम। खिस्सा हाँस्दै म्यामले टार्न खोजिन्। मैले मामुसँग झैँ जिद्दी गर्न थालेँ। मेरो बाल हटका सामु उनको केही लागेन। त्यसपछि हाजिरी रजिस्टरमा उनले मेरो नाममा राज जोडिदिन्। त्यो दिनदेखि मेरो नाम ऋतुबाट ऋतुराज भयो। बुबा मामु कसैलाई नसोधी आफ्नो नामको पछाडि आफ्नै खुसीले राज जोड्दा असाध्यै सन्तुष्टि लाग्यो। घरमा आएर खुसी हुँदै जब यो कुरा बुबालाई सुनाए, उहाँ मुसु मुसु मात्र हाँस्नुभयो, कुनै प्रतिक्रिया दिनु भएन। आफन्त र छिमेकी धेरैले भन्थे, तिम्रो अनुहार बुबाको जस्तै छ। अनि थप्थे, छोरीको अनुहार बुवाको जस्तै र छोराको अनुहार आमाको जस्तै हुनेहरू भाग्यमानी हुन्छन्, तिमी भाग्यमानी छौ। यो कुराले मलाई मक्ख बनाउँथ्यो। अनुहार मात्र होइन, त्यो बेला मेरो कपाल कटाइ पनि बुबाको जस्तै थियो। प्रत्येक 2 महिनामा बुवाले मलाई कपाल काट्न हजाम कहाँ लैजानुहुन्थ्यो र आफ्नो जस्तै शैलीमा कपाल कटाएर ल्याउनुहुन्थ्यो। केटा जस्तै हुनु, त्यसमा पनि बुवा जस्तै हुनुमा मलाई गर्व थियो। त्यसरी नै गर्व गर्दा गर्दै गर्वको मलजलले रुखको हाँगो पलाए झैँ मेरो यहाँ पुन्टुको जस्तै पलाउँछ भन्ने कुरामा म ढुक्क हुँदै थिएँ। पलाउँदैछ कि भनेर कहिले सु गर्दा कहिले नुहाउँदा टाउको निहुराएर हेर्थेँ।
कहिले एकान्तमा पढिरहँदा, कहिले लुगा फेर्दै गर्दा पनि हेर्थेँ, कहिले राति सुतेपछि, कहिले बिउजिने बित्तिकै पनि हेर्थेँ। तर त्यहाँ त मुसा जति पनि केही पलाएको छैन। रुख बिरुवाको हाँगामा झैँ पिपिरो जति पनि केही पलाएको हुँदैन थियो। यसरी हेर्दा म प्रत्येक पटक खिन्न हुन्थेँ। जब ऐना हेर्थेँ खिन्न हुन्थिनँ, किनभने आफ्नो अनुहारमा बुबाको छवि देख्थेँ। 8 वर्ष लागेपछि बुबा मामुलाई मेरो यहाँ कहिले पलाउँछ भनेर सोध्न छोडिदिएँ। बिस्तारै बुझ्न थालेँ, अब यहाँ कुनै हाँगाबिगा, मुना या पिपिरा केही पलाउँदैन। आफैलाई बुझाएकी थिएँ, तर केही छैन। मेरो यति एउटा अङ्ग मात्र त हो नि केटीको, त्यो पनि छोपिने ठाउँमा, नदेखिने ठाउँमा। देखिने ठाउँमा त म केटा जस्तै छु, बुबा जस्तै। मनोबल। मामा घरकी हजुरआमा आउनुभएको थियो। आँगनमा घाम ताप्दै हजुरआमाले गुड्डुको उभाएको कपाल तेल हालेर कोरिदिनु भयो र बाटेर रिबन बाँधिदिनु भयो। गुड्डु पुतली जस्तै देखी। मतिर फर्किएर हजुरआमाले भन्नुभयो, तेरो कपाल पनि लामो भएको भए यसरी नै बाँडिदिन्थेँ। क्यारम तँलाई केटो बन्नु परेको? मैले गुत्थ पार्दै भने, बाट्नु पनि छैन मलाई। भविष्य नै देखे झैँ हजुरआमाले भन्नुभयो, हेरौँला नि पछि, हेर्नुहोला म सधैँ यस्तै हुने हो। कपाल र लुगा अहिले पनि सल्लुको जस्तै छ। मैले बाजीको ध्वनिमा दुवै हातलाई 45 डिग्रीको कोणमा दोबारेर पाखुराको मसल देखाउँदै अगाडि भने, पछि त जिम गरेर जिउ पनि सल्लुको जस्तै बनाउने हो। हजुरआमाले सल्लु भनेको बुझ्नु भएन, ट्वाल्ल पर्नु भयो। मैले बुझाएँ, सलमान खान भनेको के हजुरआमा? तपाईँ कृष्ण भगवानको फ्यान, म सल्लुको फ्यान, हा हा हा। उहाँले मलाई आँखा तर्नुभयो र गुड्डुका आँखामा गाजल लगाइदिनु भयो अनि निधारमा गाजलकै सानो टिका। मैले भने, कोठी जस्तो देखियो त गुड्डे। गुड्डुलाई कोठी मन पर्ने भएकोले ऊ खुसी भए। खुसी नाचिरहेको मेरो अनुहारमा अचानक हजुरआमाले बदमास विद्यार्थीलाई हेडमास्टरले झैँ हेर्नुभयो र सुझावमा गाली मिसेर भन्नुभयो, कस्तो केटा जस्तो भएर बसेकी यो ठुल नातिनी त। कपाल पाल्नु, बाट्नु, गाजलले टिका लगाउनु, नाक कान छेड्नु, यो उमेरकी केटीलाई कति सुहाउँछ। मैले नाक खुप्च्याउँदै भने, अँ हजुरआमा, म त बाबु हो, बाबुलाई यस्तै सुहाउँछ। उहाँले मलाई ठुल्ठुला आँखाले हेर्नुभयो। मैले उहाँको सेतो कपाल खेलाउँदै फेरि भने, पहिलेका केटीलाई पो गाजल र गहना सुहाउँथ्यो, अहिलेका केटीलाई त पढाइ सुहाउँछ। पढाइ लाउने कुरो हो र सुहाउनुलाई? उहाँले झक्किँदै अगाडि भन्नुभयो, पढाइ भन्दैमा अहिलेकाले गाजल र गहना केही लगाउनु पर्दैन? हजुरआमा रिसाएर झर्किँदा उहाँका कानका मारवाडी र नाकको बुलाकी दायाँ बायाँ हल्लिए। मैले हाँस्दै भने, तपाईँको कुरा त तपाईँकै मारवाडी र बुलाकीले पनि होइन होइन भनेका छन् हजुरआमा। हजुरआमाले मलाई गाजल लगाइदिन खोज्नुभयो। मैले भने, नाइ हजुरआमा, म कहिले लाउन्न, बाबुले कहिले गाजल लगाउँदैन, सल्लुले पनि लाउँदैन। हजुरआमाले भकाउनु भयो, यो गाजल होइन औषधि हो, मैले औषधि हालेर घरमै बनाएकी हुँ। हजुरआमाका कुरामा मामुले मलजल गर्नुभयो, लगा बाबु, यी मैले पनि लाउँछु, आँखा चिलाएको च्वाट्टै हुन्छ, बेला बेलामा त आँखा चिलाइराख्यो भन्छस् नि। अति कर गरेपछि भोलिपल्ट बिहानै धुने शर्तमा गाजल लगाउन तयार भएँ। हजुरआमाले मेरो आँखामा गाजल लगाइदिन थाल्नुभयो। पहिलो पटक गाजलले मेरो आँखा छोएको थियो। एउटा आँखामा लगाइदिइसकेर उहाँले भन्नुभयो, तेरा ठुल्ठुला आँखामा गाजल कति सुहाउँदो रहेछ, हेर त, यतिका वर्षसम्म सुहाउनै पान। उहाँले ऐना देखाउनु भयो। मैले हाँस्दै भने, सल्लुका आँखा पनि ठुल्ठुला छन्। हजुरआमाले अर्को आँखामा पनि गाजल लगाइदिन खोज्नुभयो। पख्नु न, एकपटक ऐना हेर्छु भन्दै मैले फेरि ऐना हेर्न थालेँ। तर ऐनामा मैले आफूलाई होइन बुबालाई देखेँ र एक्कासी झस्किएर पछाडि हेरेँ। बुबा भर्खर कतैबाट अलग्ग आउनुभएको रहेछ र हाम्रो पछाडि टक्क रोकिनु भएको रहेछ। गाजल लगाइदिन लागेका हजुरआमाका हात पनि टक्क रोकिए। एउटा गाजल लगाएको र अर्को नलगाएको आँखाले बुबालाई हेरेँ। रिसाए झैँ उहाँले हजुरआमातिर हेर्नुभयो अनि मतिर हेरेर दबेको तर बलियो आवाजमा भन्नुभयो, बाबुले कहिले गाजल लगाउँदैन। बुबाको उपस्थिति र बलियो बोलीका कारण हजुरआमाले मेरो अर्को आँखामा गाजल लगाइदिनै सक्नु भएन। बुबाले मलाई गाली गर्नुहोला भनेर मैले हजुरआमालाई नै दोष लगाएँ। हजुरआमाले हो बुबा, म त मानेकै थिइनँ। हजुरआमाका आँखा झुके, मेरा उठे। केही नबोली बुबा सरासर आफ्नो कोठातिर जानुभयो। त्यसपछि भने हजुरआमाले मेरो अर्को आँखामा गाजल लगाइदिनै सक्नु भएन। लाग्यो बुबा मेरो बुबा मात्र होइन, मनोबल पनि हो। खुसी हुँदै म धारातिर दौडिएर गाजल लगाएको दाहिने आँखा साबुन पानीले मिची मिची धोएँ। त्यसपछि हजुरआमाको अगाडि आएर उभिएँ र मुस्कुराउँदै गाजल पखालेका आँखाले विजय भावमा उहाँलाई हेरेँ। हजुरआमाले अन्तै हेर्नुभयो। लाग्यो मैले जितेँ, हजुरआमाले हार्नुभयो। हजुरआमाले मात्र होइन, मामुले पनि हार्नुभयो।
भगवानले नछेडेका कान। एक दिन तपाईँले कक्षामा भन्नुभएको थियो, सौन्दर्यसँग नजोडिएको भए महिलाहरूले नाक कान छेड्ने थिएनन् र गहना पनि लगाउने थिएनन्। तपाईँको यो कुरा मलाई पटक्कै मन परेको थिएन। तपाईँलाई देखाएरै छाड्छु भनेर मैले मनमनै कसम खाएकी थिएँ, म कहिल्यै पनि नाक कान छेड्ने छैन र गहना लगाउने छैन। सानोमा छोराछोरी दुवैको कान छेडिदिने चलन छ, तर मेरो छेडिएन। नछेडिनुमा पनि बुबाकै भूमिका छ। उहाँ भन्नुहुन्छ, मेरो बाबुलाई कहिले काँडाले पनि नघोचोस्, तर मलाई काँडाले धेरै पटक घोचेको छ। सायद मेरो फुल जस्तै उमेरले फुलसँग मात्र खेल्न जानेको छ। मामु भन्नुहुन्छ, उमेर बढ्दै जाँदा काँडासँग खेल्न मात्र होइन, काँडालाई झेल्न पनि जान्नुपर्छ। अस्ति भर्खरको कुरा, टोलमा नाक कान छेड्न एकजना स्वर्णकार आएका रहेछन्। मेरो कान छेडिदिने भनेर सानीमाले ती स्वर्णकारलाई बोलाउनु भयो। कान छेड्दा दुख्छ भन्ने पिर लागेन, केटी जस्तै भइन्छ भन्ने पिर लाग्यो। हजुरआमा तपाईँ र आफैसँग मनमनै गरेको अठोट पुरा गर्नुपर्छ भन्ने लाग्यो। त्यसैले म मान्दै मानिनँ। सानीमाले जिस्क्याउनु भयो, कान नछेडेर केटा भइने र छेडेर केटी भइने होइन छोरी, आमाको पेटमै तिमीलाई भगवानले छेडेर केटी बनाइदिइसकेका छन्। सानीमाले गर्नुभएको परिहास मलाई पटक्कै मन परेन। उहाँले मलाई चुनौती नै दिनुभयो, कान नछेडेकी केटीले त छोको भात पनि कसैले खाँदैनन्। दृढ भएर मैले भने, म कहिले पनि छेड्दिनँ सानीमा, मैले छोएको अरूले नखाए सबै मै खाउँला। मेरो दृढतालाई हल्का रूपमा लिएर उहाँले भन्नुभयो, मेरी नन्दले पनि यसै भनेकी थिइन्, पछि त आफैले छेडेर आइन्। मैले रोषपूर्ण भावना भने, म तपाईँको नन्द हो र? सानीमाले फकाउनु भयो, होइन, छोरी हौ, मेरो दिदीको छोरी। म गर्जेँ, म छोरा हो, कान त छोराले पनि छेड्छन्, तिम्रो प्यारो पुन्टुले पनि छेडेको छ। सानीमा र मामुले धेरै कर गरेपछि भगवानले नछेडिदिएका कान छेड्न तयार भए। स्वर्णकार मेरो नजिक आए। उनले मेसिन झिकेर मेरो कानको लोती समाएर छेड्न लागे। त्यही बेला एउटा बाइक हामीतिर आँगनमा घ्वाइया गर्दै आयो र बलेसीनिर रोकियो। हामी सबैले बाइकतिर हेऱ्यौँ। स्वर्णकारले पनि पुलुक्क हेरे, बुबा आउनुभएको रहेछ। डुब्न लागेको बेला नाउ भेटे झैँ म खुसी भएँ। फेरि पनि मेरो मनोबल ह्वात्तै बढ्यो। सानीमा र मामुको मनोबल भने ह्वात्तै घट्यो। बुबाले हेलमेट खोल्दै भन्नुभयो, के गर्न लाग्यो यसरी घुरिएर? मैले गुहार मागेँ, हेर्नु न बुबा, म कान छेड्दिनँ भनेको झन्। सानीमा र मामुतिर फर्केर बुबाले भन्नुभयो, चाहिने भएको भए त गर्भबाटै भगवान्ले छेडेर पठाइहाल्थे नि, सास फेर्ने शून्य प्वालहरू बनाएर पठाइदिएका छन् त। सानीमा केही बोल्नु भएन। मामुले भन्नुभयो, लुगा लगाउनै पर्ने भएको भए त भगवान्ले गर्भबाटै लुगा लगाएरै जन्माइहाल्थे नि, किन नाङ्गे जन्माउँथे? त्यसैले अब लुगा पनि किन लगाउनु पर्यो? विवाद भएपछि स्वर्णकार चुपचाप आफ्नो बाटो लागे। मामु र सानीमाले जबरजस्ती भगवान्ले नछेडिदिएका मेरा कान छेडिदिन सक्नु भएन। फेरि म पनि युद्ध जिते झैँ खुसी भएँ। 2 in 1। केटीहरूलाई मैले खासै मन नपराए पनि केटीहरूले मलाई खास मन पराउँछन्। सायद उनीहरू ममा केटाको बिम्ब देख्छन् र मन पराउँछन्। धेरैजसो केटी त मेरो हेयर स्टाइल देखेर फिदा नै हुन्छन्। मेरो कपाल सुमसुम्याउँछन् र तृषित हुँदै भन्छन्, कस्तो राम्रो हेयर स्टाइल, सल्लुको जस्तै। कपाल र लुगा लगाएका उनीहरू ममा सल्लुको बिम्ब देख्छन् र भुतुक्कै हुन्छन्। दिउँसो बुबाले भन्नुभयो, बाबु तिम्रो कपाल काट्ने बेला भएछ। बुबाको बोली मेरो कानमा खस्न साथ तयार भइहालेँ। बुबाले मलाई सैलुन लिएर जानुभयो र हजामलाई भन्नुभयो, बोइज कट काटिदेऊ है ललन। हजामले हाँस्दै भने, मालुम हे साहब। मैले थपेँ, सल्लु कट है ललन अङ्कल, साजनवाला सल्लु। कपाल काटिसकेपछि म अझ केटा जस्तै देखिएँ। केटी हुनबाट रोक्ने कपाल काट्न पाउँदा असाध्यै खुसी भएँ। घर पुग्दा मामुले हाम्रा लागि खाजा तयार पार्नु भएको रहेछ र गाली पनि। हामीलाई खाजा दिँदै मेरो कपाल हेरेर बुवासँग रिसाउनु भयो, यसलाई फेरि ठुटी बनाएर ल्याउनु भयो होइन? अब त दुई चुल्टी बाटेर स्कुल पठाउँ भनेको। ठुटी बनाएर होइन, छोरा बनाएर ल्याएको। मतिर फर्केर बुवाले भन्नुभयो, कसो बाबु? बुबाको कुरामा समर्थन जनाउँदै मैले हाँसेर टाउको हल्लाएँ र बुबाको हातमाथि हात राखेँ। मामुले ठुल्ठुला आँखाले हामीलाई घुरेर हेर्नुभयो र भन्नुभयो, खुब, भगवान्ले त यसलाई छोरो बनाउन सकेन। मैले आफैसँग सोधेँ, के मलाई भगवान्ले छोरा बनाउन नसकेर छोरी बनाएका हुन्? बुबा र मामु दुवैजना पढे लेखेका र समझदार हुनुहुन्छ। बुबा परिवार नियोजनमा जागिर खाने भएकोले उहाँको जागिरले पनि ठाउँ ठाउँमा गएर भन्न लगाउँछ, छोरी बोझ होइनन्, वरदान हुन्।
छोरा होउन् या छोरी दुवै बराबरी, दुई मात्र सन्तान ईश्वरका वरदान। छोरी गर्भमा आइन् भने ग्लानी होइन, गर्व गरौँ। उहाँले जागिर खान मात्र यसो भन्नुभएको होइन, यी कुरा उहाँका मान्यता हुन्। अस्ति भने एकजना आफन्तले छोराछोरी कति छन् भनेर सोद्धा बुवाले मलाई देखाउँदै भन्नुभयो, एउटा छोरा एउटा छोरी। ती आफन्तले मलाई छोरा नै भन्ठानेछन् र भने जस्तै भएछ, तपाईँ कति भाग्यमानी। मलाई भने भित्रभित्र लाग्यो, के मैले बुबा आमाको भाग्य खोसिरहेछु? आफन्तहरूले मामुलाई पनि सोधेको सुन्छु, छोराछोरी कतिजना छन् नि? मामु भन्नुहुन्छ दुईटी छोरी। मुख अमिलो हुनुबाट बचाउँदै आफन्तले सोध्छन्, ए दुइटै छोरी है, छोरा नपाउने? अहिलेको जमानामा छोरी नै छोरा हुन्। अनि मलाई देखाएर मामु हाँस्दै भन्नुहुन्छ, फेरि यो बाबु त छोरा जस्तै छे। आफन्तका यस्ता प्रश्नले मलाई काँडाले झैँ घोच्छन्। मामुको उत्तरले भने फुलले झैँ सुमसुम्याउँछन्। यति हुँदा हुँदै पनि बुबा मामुको मनको पिँधमा कतै न कतै छोरा खड्किएको छ कि जस्तो लाग्छ। बुबालाई सोध्न सक्दिनँ, बुबा म जन्मिँदा छोरी जन्मी भनेर तपाईँको चित्त दुखेको थियो? मामुलाई पनि सोध्न सक्दिनँ, मामु म जन्मिएकोले दाई तारा भएको हो? फोटोमा जहिले पनि एउटै उमेरको भएर हाँसिरहेको दाईलाई हेर्दा हेर्दै मेरा आँखा आँसुले भरिन्छन्। प्रलयको हल्लामा जन्मिएकी म परिवारमा भय होइन, लय भर्न चाहन्छु। कठोर परिस्थितिलाई जितेर हरेक काममा पराजय होइन, विजयी हुन चाहन्छु। मामा घरकी हजुरआमाले भन्नुभएको सम्झेँ, तेरो दाई बाँचेको भए बुवाले तँमा छोरा खोज्नुहुन्थेन र तँलाई बाबु पनि भन्नुहुन्थेन। बेला बेलामा तेरी मामु बितेको छोरालाई सम्झेर रुने थिइन् र तेरी बहिनी जन्मिने थिएन। मैले मनमनै कसम खाएँ, म बुबा आमालाई कहिले छोराको अभाव हुन दिने छैन। एउटै जीवनमा छोरा र छोरी दुवै हुन्छु, 2 in 1। उमेरसँग जिद्दी। मामुले नुहाइदिँदा सधैँ सजिलो लाग्थ्यो, आज अप्ठ्यारो लाग्यो। मानव म आजैबाट तरुनी हुन लागेकी हुँ। पेन्टी र समिज लगाएर बाथरुममा मामुको सामु उभिँदा लाज लाग्यो। मामुले टुक्रुक्क बसेर मेरो कपाल पानीले भिजाइदिनु भयो। म बस्न माने पनि मेरो लाज टुक्रुक्क बस्न मानेन। मामुले स्याम्पू लगाइदिन लाग्दा मैले भने, म आफै नुहाउँछु नि मामु। छक्क परेर मामुले कोल्टिँदै मतिर हेर्नुभयो। त्यही बेला मैले पनि मामुतिर हेरेँ। केही बुझे झैँ मामु मुस्कुराउनु भयो, केही रुझे झैँ मेरो लाज मुस्कुरायो। दुई तीन जग पानीले मेरो कपाल राम्रोसँग भिजाइदिएपछि मामुले जबरजस्ती मेरो कपालमा स्याम्पू लगाइदिनु भयो र कपालको जरा जरासम्म औँला घुसारेर गज गज फिज निकाल्दै भन्नुभयो, तैँले मैलो निखार्दैनस् के? मैले अप्ठ्यारो मान्दै सानो आवाजमा भने, नाइ निखार्छु के? तर मामुले छाडिदिनु भएन। मलाई त्यो जबरजस्ती मन परेन। टाउको नुहाइदिइसकेपछि जब जिउमा पानी हालेर मेरा हातगोडा मिचिदिन थाल्नुभयो, मलाई झन् अप्ठ्यारो लाग्यो। अप्ठ्यारो मान्दा मान्दै पनि मैले मैलो निखार्दिनँ भनेर मामुले मिची मिची हातगोडा धोइदिनु भयो र मैलो निखारिदिनु भयो। छातीतिर साबुन लगाइदिन लाग्दा मैले दुवै हातलाई कैँची बनाएर छाती छोपेँ र साबुन लगाउनै दिइनँ। मिच्न र समिज फुकाल्न पनि दिइनँ। टाउको निहुराउँदै तर पहाड झैँ बलियो भएर टुक्रुक्क बसिरहेँ। मेरो जिउ मिच्दै गरेका मामुका हात मेरो छातीतिर जान खोज्दा मैले मामुको हात काखीले नै च्यापिदिएँ। त्यसपछि मामुका हात टक्क रोकिए। कुनै के सोचेर हो, पुलुक्क मेरो अनुहारतिर हेर्नुभयो। लाजले पग्लँदै गरेको मेरो अनुहार देखेर मामुका हात चुपचाप फर्किए। त्यसपछि मामुले आफ्नो दाहिने हातले मेरो देब्रे हातमा मेरै लाज झैँ पग्लँदै गरेको साबुन राखिदिनु भयो र भन्नुभयो, राम्रोसँग मिचेर मैलो निखारेस्। मामु बाथरुमबाट निस्कन साथ जुरुक्क उठेँ र ढोकाको चुकुल लगाउन खोजेँ, भेटिनँ। दुवै खुट्टाको अगाडिको औँलाले मात्र टेकेर आफूलाई अग्लो बनाएँ र दुई तीन पल्टमा बल्ल बल्ल चुकुल लगाएँ। बडो जतनसाथ छातीमा सुस्तरी साबुन लगाएर बिस्तारै मिच्न थालेँ। आफ्नै हातले छोइँदा पनि छातीका जरा जरा दुख्न थाले। लाग्यो मेरो छातीका नसा एकै ठाउँमा गाँठो परेका छन्। छातीको जरा मात्र होइन, टुप्पो पनि दुख्न थाले। लाग्यो यी चुचुक होइन, घाउका फोका हुन्। अरू त अरू साबुनको फिज जस्तो नरम चिजले छोइँदा पनि दुख्न थाले। तैपनि मेरो उमेर जस्तै तरल पानीसँग जिस्किँदै नुहाउन थाले। नुहाइसकेर फिजले ढाकिएको शरीर पखाल्न सावर खोलेँ। सावरबाट झरेको पानीले समेत घाउमा कसैले छोए झैँ दुख्न थाल्यो। जगले पानी खन्याउँदा पनि दुख्न थाल्यो। लुगा र औँलाले मात्र होइन, हावा र पानीले पनि छोइने भएछु। नत्र केहीले नछुँदा पनि किन छातीका जरा र टुप्पा दुखिरहन्छन् त? यसरी छातीले मलाई म केटी हुँ भन्ने कुरा सम्झाइरहन थाल्यो। मैले भने सम्झन अटेरी गरिरहेँ र आफ्नो उमेरसँग जिद्दी गरिरहेँ, तर उमेरले मलाई जित्दै गयो।
उमेर बुबा मामु जस्तो हुँदो रहेनछ। धेरै जिद्दी गरेपछि बुबा मुमाले मान्नुहुन्छ, तर जति जिद्दी गरे पनि उमेरले मान्दो रहेनछ। ढोकाको जवाफ। असोजको पहिलो हप्ता स्कुल छुट्टी भएपछि पुन्टु र म फुटबल खेल्न जाँदै थियौँ। 5 महिनापछि खेल्न जाँदा अनौठो लाग्दै थियो। अनौठो भन्दा धेरै अप्ठ्यारो लाग्दै थियो। तर फुटबल खेल्ने भनेपछि अप्ठ्यारोले मलाई जति वास्ता गरे पनि अप्ठ्यारोलाई मैले वास्ता गरिनँ। जाँदा जाँदै बाटोमै फुटबल हान्दै हिँडेर मैले आफ्ना खुट्टालाई फुटबलको भाषा, व्याकरण र शैली याद गराएँ। यति, गति र लय सम्झाएँ। जेठदेखि भदौसम्म कहिले गर्मीले कहिले झरीले फुटबल नखेल भन्छन्। त्यसैले ती महिना छुच्चा लाग्छन्। असोजदेखि वैशाखसम्मको गर्मीले हामीलाई फुटबल खेल भन्छ। त्यसैले ती महिना जाति लाग्छन्। यसअघि वैशाखमा केटाहरूसँग फुटबल खेल्दा मनमा क्रिस्टियानो रोनाल्डो र खुट्टामा फुटबल राखेर मैले लगातार 4 गोल हानेकी थिएँ। मेरो गोल नै निर्णायक भएर हाम्रो टिमले खेल जितेको थियो। त्यो बेला मैले हानेको गोल र जितको कुरा गर्दै पुन्टु र म खेल खेल्न मैदान पुग्यौँ। जित्ने समूहलाई फुटबल नै पुरस्कार थियो। त्यसैले पनि त्यो प्रतिस्पर्धामा जितको ठुलै प्रतिष्ठा जोडिएको थियो। दुई समूहबीच विवाद भयो। दुवै समूहले मलाई आफ्नो पक्षबाट खेलाउन हानथाप गरे। म जुन समूहबाट खेल्छु त्यो समूहले जित्छ भन्ने विश्वास दुवै पक्षलाई थियो। धेरै विवादपछि पुन्टुले भन्यो, हामी विवाद नगरौँ, ऋतुराजलाई नै रोज्न देऊ। मतिर फर्केर उसले भन्यो, भन ऋतुराज, तिमी कहाँबाट खेल्छौ? म अल्मलिएँ, कताबाट भनौँ? अचानक मनमा एउटा जुक्ति फुर्यो, हिमाल कि नेपाल गर्ने? दिलीपको समूहले नेपाल रोज्यो र पुन्टुको समूहले हिमाल। मैले दाहिने हातको चोर औँला आधा घुमाएर त्यहाँ बुढी औँला अड्काएँ। त्यसमाथि 1 रुपियाँको सिक्का राखेँ अनि बुढी औँलाले सिक्का आकाशतिर हावामा फ्याँकेँ। सिक्का जमिनमा खस्दा हिमालमाथि पल्टियो। म पुन्टुको समूहबाट खेल्ने भएँ। पुन्टु र उसको समूह खुब खुसी भयो। पुन्टुको समूहबाट खेल्न पाएर म पनि खुसी भएँ। बुबाले मेरो जन्मदिनमा उपहार दिनुभएको फुटबल र फुटबलरको ड्रेस झोलामा हालेर हिँडेकी थिएँ। खेल मैदानमा म मात्र खेलाडी जस्तो देखिएँ। अरूको खुट्टामा न जुत्ता थियो न शरीरमा फुटबलरको ड्रेस। 5 महिनापछि खेल्दा खुट्टालाई खेल मैदान र फुटबल नौलो लाग्दै थियो। त्यही पनि खेल सुरु हुन अघि 10-15 मिनटसम्म एक्लै फुटबलसँग खेलेँ र जगिङ गरेर आफ्ना खुट्टा दह्रा बनाएँ। खुट्टाभन्दा धेरै मन दह्रो बनाएँ अनि फुटबल र खेल मैदानसँग खुट्टाको प्रेमलाई ताजा बनाएँ। मैले अनेक भावभङ्गीमा फुटबल नचाहेको देखेर पुन्टुले भन्यो, तिम्रो खुट्टामा त फुटबल खेलाउने रिमोट कन्ट्रोल नै छ कि क्या हो ऋतुराज? उसको कुराले झन हौसिँदै फुटबल नचाउन थाले। धेरैले जिल्लो परेर हेर्न थाले। एकैछिनपछि रेफ्रीले सिटी बजाए। खेल सुरु भयो। सिपालु ड्राइभरले घुमाउरो सडकमा गाडी कुदाए झैँ सुरुमै मैले फुटबल कुदाउँदै खेलाउँदै र छल्दै विपक्षीको गोलपोस्टतिर लगेँ र कसेर हाने, कर्नर भयो। दोस्रो पटक पनि त्यसै गरी छल्दै छल्दै लगेँ। हाम्रो पक्षका दर्शकहरूले गोल गोलको सुटिङ गरेर मलाई ऊर्जा दिँदै थिए। मैले फेरि पनि कसेर हाने, गोलकिपरले समाइदियो। तेस्रो पटक पनि त्यसरी नै छल्दै छल्दै लगेँ र कसेर हाने, पोलमा ठोकेर बल फर्कियो। चौथो पटक पनि छल्दै छल्दै लैजाँदै थिएँ। दिलीप मेरो खुट्टाको बल खोस्न आयो। मैले उसलाई छल्न खोजेँ। बल छल्न र खोस्न खोज्ने त्यो होड बडो रोमहर्ष हुँदै थियो। हाम्रो गोडा र बल जुक्ति लगाउँदै फुटबल खोस्न जुत्दै थिए। उसको खुट्टाले मेरो खुट्टाबाट बल खोस्न खोज्दा एक्कासी उसको दाहिने हातले मेरो देब्रे छातीमा बेसरी लाग्यो। त्यसपछि म त यसरी ढलेँ मानव मेरो छातीमा उसको हात होइन, तातो गोली लागेको थियो। म कत्रक्कै भएर हल्नचल भएँ र हरियो चौरमा ढलेँ। ढल्न त ऊ पनि ढल्यो। ढले पनि ऊ उत्ति नै खेर जुरुक्क उठ्यो र मेरो खुट्टाको बल खोसेर हाम्रो गोलपोस्टतिर कुदाइहाल्यो। म भने उठ्नै सकिनँ। हाम्रो समूहका खेलाडीहरूलाई छल्दै छल्दै उसले बल लगेको टाउको उठाएर हेर्न पनि सकिनँ। मुर्छा परे पनि मेरो कानमा गोल गोल गोलको चर्को सामूहिक ध्वनि तरङ्ग भएर गुन्जियो। त्यो आवाजले पनि मलाई उठाउन सकेन। म उठ्न नसकेको देखेपछि झुरुप्प भएर सबैले मलाई घेरे र के भयो के भयो भन्न थाले। मैले यस्तो भयो भन्न पनि सकिनँ, उस्तो भयो भन्न पनि सकिनँ। उठ्न पनि सकिनँ, नउठ्न पनि सकिनँ। अन्य मनस्कको स्थितिमा रहिरहेँ। केही बेरपछि पुन्टुको सहयोगमा बल्ल बल्ल उठेँ। लाज र दुखाइ मिलेर मेरो अनुहार रातो र घोप्टो बनाइदिए। धेरै बेरपछि घोप्टिएरै सुस्तरी यति मात्र भने, अब म खेल्न सक्दिनँ पुन्टु।
त्यसपछि म खेल मैदानबाट बाहिरिएँ। बाहिरिसकेपछि पनि साथीहरूले के भयो भनेर सोधिरहे, तर मैले केही भन्न सकिनँ। मिल्ने कोही केटी साथी भएको भए भन्ने थिएँ होला। म जे कारणले मुर्छा परेकी थिएँ त्यो कसैले पनि थाहा पाएन। सबैले दिलीपको खुट्टाले लागेर म लडेँ भन्ने सोचे र म प्रति सहानुभूति देखाए। दिलीपले समेत नरमाइलो मान्दै मेरो सामुन्ने आएर भने, सरी है ऋतुराज, जानी जानी हानेको होइन। भएको के थियो भने केही महिनादेखि मेरो छातीमा दुईतिर कागतीका चिचिला जस्ता मासुका डल्ला पलाउँदै थिए, जहाँ छातीका नसाहरू गाँठो परे झैँ टन टन दुख्दै र बल्किँदै थिए। हातले छाम्दा पाङ्रा जस्तै लाग्ने डल्ला थिए। मिल्ने भए अपरेसन गरेर फ्याँक्न पाए पनि हुन्थ्यो भन्ने झैँ लाग्दै थियो। आफ्नै शरीरको सुरक्षाका लागि लगाएको लुगाले समेत असुरक्षा दिइरहे जस्तो लाग्दै थियो, किनभने लुगाले कलिला चिचिलाका दुई चुचकमा पास्दै थियो। कसैका खस्रा हातले घाउको टुप्पोमा छोए झैँ दुख्दै थियो। फुटबल खेल्ने भनेपछि यी सबै कुरा बिर्सेर पहिले झैँ म खेल्न र सबैलाई छलेर गोल हान्न हतारिएकी थिएँ। मभन्दा धेरै मेरा खुट्टा हतारिएका थिए। फुटबलको नसाले मलाई अन्धो बनाएको थियो। मेरो अभावमा त्यस दिन हाम्रो समूहले 3 गोल खाएर हार्यो। हाम्रो समूहले भन्दा कैयौँ गुणा बढी मैले हारेकी थिएँ आफ्नै उमेरसँग। उमेरले ममाथि 13 गोल हानेको थियो। फुटबल र उमेरसँग एकसाथ पराजित भएर म पुन्टुसँग घर फर्कँदै थिएँ। उसँग समेत सँगै हिँड्न अप्ठ्यारो लागेर उसको पछि पछि हिँड्दै थिएँ। फुटबल खेल्न जाँदा पुन्टुसँग बोलेर नथाकेको मेरो मुख फुटबल खेलेर फर्किँदा नबोलेर थाकेको थियो। पहिलो पटक मलाई उसँग हिँड्न समेत लाज लागेको थियो। त्यसैले खेल मैदानबाट घरसम्म आउँदा उसँग एक शब्द पनि बोल्न सकिनँ। म नबोलेपछि उसले अप्ठ्यारो मान्दै अबोध बालकले झैँ बेला बेलामा सोध्दै थियो, के भयो ऋतुराज? पुन्टु केटी भएको भए बोल्ने थिएँ र मनका सबै कुरा खोल्ने थिएँ। पहिलो पटक मलाई केटी साथीको अभाव र आवश्यकता महसुस भयो। पहिलो पटक भित्रैबाट महसुस भयो, पुन्टु केटा हो, म केटी। घर नजिक पुगेपछि पुन्टु आफ्नो घरतिर लाग्यो, म आफ्नो घरतिर। घर पुग्न साथ मामु कराइहाल्नुभयो, यति बेला हो तेरो स्कुल छुट्टी भएको? बेलामा घर आउनु पर्दैन त, अब ठुली भइस् बाबु। मेरो भाग्य, बुबा घरमै हुनुहुँदो रहेछ। आफ्नो कोठाको झ्यालबाट मतिर हेर्दै मेरो पक्षमा बोलिहाल्नुभयो, नचाहिँदो काममा पो बरालिनु भएन, हाम्रो बाबु खेलेर आएको छ त के भयो, त्यो पनि फुटबल, पक्कै पनि जितेर आयो होला। यो उमेरमा जति खेल्यो उति राम्रो, नथाकुन्जेल खेल्नुपर्छ। शरीर थाक्यो भने दिमाग थाक्दैन, अझ जाँगरिलो हुन्छ। पहिले पहिले बुवाले यही कुरा भन्दा लाग्थ्यो। बुवाले मलाई पखेटा हालिदिनु भयो र उडाइदिनु भयो। बुबाले उडाइदिएपछि म आफै आफ्नो आकाशमा उड्थेँ र चरा झैँ आफ्नो जहाजको पाइलट आफै हुन्थेँ। अहिले लाग्यो बुवाले हालिदिएका मेरा पखेटा उमेरले काटिदिएको छ। म आफ्नो जहाजको पाइलट आफै हुन सकिनँ, मैले जहाज उडाउन सकिनँ। छाती टन्किरहेकाले कतिखेर ओछ्यानमा पुगौँ र जिउ फ्याँकेर पल्ट्यौँ जस्तो भइरहेको थियो। बुबाले आफ्नो कोठाको ढोकामा आएर उत्सुक हुँदै सोध्नुभयो, ल भन त बाबु, आज कति गोल हान्यौ? जवाफ मुखले होइन, मेरो कोठाको ढोकाले ड्याम्म गरेर दियो। कपालमा आँसु। बुबाले बढेकी छोरीलाई होइन, बढेको कपाललाई मात्र देख्नु भएछ र भन्नुभयो, बाबु तिम्रो कपाल काट्ने बेला भएछ। बुबाको आवाज सुन्नासाथ आफू छोरी हुँ भन्ने बिर्सिएर पहिले झैँ कपाल काट्न जान तयार भइहालेँ। बुबाको अघि अघि हजामसम्म पुगेँ। रमाइलो मान्दै लिङ्गे पिङको पिर्कामा बसे झैँ घुम्ने कुर्सीमा बसेँ र पहिले झैँ 3-4 फन्का लगाएँ। घुमिरहेको कुर्सीलाई रोक्दै ललन अङ्कलले भने, बेटी तिम्रो केटाकेटी बानी अझै गएको छैन? म खिलखिलाएर हाँसेँ अनि कुर्सीबाट ओर्लिएर उनीसँगै उभिएँ र भने, ललन अङ्कल म पनि तपाईँ जत्रै भइसकेँ। हाम्रो बेटी पनि तिमी जत्रै छ, तर उसको बाल तिम्रो भन्दा ठुलो छ। उनको कुराले अचानक म झस्किएँ, तर किन झस्किएँ? त्यसपछि भित्र अशान्त र बाहिर शान्त भएर चुपचाप कुर्सीमा बसेँ। ललन अङ्कलले मेरो शरीरमा खैरो एप्रोन ओढाइदिए, घाँटीमा तुना बाँधिदिए, काटेको कपाल नउडोस् भनेर टाउकोमा पानी स्प्रे गरिदिए। मैले आँखा चिम्लिएँ। स्प्रे गर्दा कानमा पानी पसेर म झसङ्गै भएँ र मेरो जिउ थरथरायो। जब उसले काइयो मेरो कपालमा घुसारे अनि दाहिने हातले चोर औँला र बुढी औँलाले कैँची च्यापे, अचानक म फेरि झस्किएँ। तर किन झस्किएँ? ललन अङ्कलले मेरो कपालमा काइयो घुसार्दा अचानक लाग्यो, लह लह परेको हरियो खेतमा कुनै जङ्गली जनावर पस्दैछ। कैँचीले कराच कराच गरेर कपाल काट्दा लाग्यो, त्यो जङ्गली जनावरले मेरो हराभरा खेतको हरियाली खाँदैछ र मलाई उजाड बनाउँदैछ। आफूलाई नियन्त्रण गर्न नसकेर अकस्मात घोप्टिएछु। बुबाले आत्तिँदै सोध्नुभयो, के भयो बाबु? मलाई नै थाहा थिएन अकस्मात म किन घोप्टिएँ। एकैछिनमा बिस्तारै टाउको माथि उठाएर दायाँ बायाँ हल्लाएर केही भएको छैन भने। पुरै उठ्न नसकेको मेरो टाउको उठाइदिएर ललन अङ्कलले फेरि मेरो कपाल काट्न थाले। काटिएको कपाल आफ्नै काखमा झरेको उदास आँखाले हेरिरहेँ। हेर्दा हेर्दै अचानक कपालमाथि आँसु पो झरेछ। पानीले भिजाएको कपाललाई आँसुले पनि भिजाएछ। तर मेरो आँसु न ललन अङ्कलले देखे न बुबाले। थाहा पाइन कपाल काट्दा अकस्मात किन यति धेरै पीडा भयो। आज पहिलोपटक किन मलाई आफ्नो कपालको यति धेरै माया लाग्यो। कपाल काटिदिइसकेपछि ललन अङ्कलले टाउको र काँधमा मसाज गरिदिँदा पहिले झैँ आनन्द अनुभूति भएन, अप्ठ्यारो मात्र लागिरह्यो। मेरो टाउकोमा उनले औँला पड्काउँदा पहिले झैँ खितखित हाँसिन र फेरि गरिदिनु न ललन अङ्कल भनिन, बरु पीडा भयो। तर किन भयो? पहिले पहिले कपाल काटिसकेपछि पनि घुम्ने कुर्सीमा बसेर 5-7 फन्को लगाउँथे, तर अहिले लगाइन। ऐना हेरेँ तर पहिले झैँ उत्साहित भएर हेरिनँ। पहिले मन परेको हेयर स्टाइल अहिले एक्कासी मन परेन। मलाई मेरो शिरमा सल्लुको हेयर स्टाइल मन परेन। ऐना हेर्दा हेर्दै काटिएको कपाल देखेर फेरि आँसु आयो। आँखा चिम्म गरेँ। मेरो आँसु काटिएर भुइँमा झरेको मेरै कपालमा पर्यो। लुकेको जित। मलाई अप्ठ्यारो लाग्दा लाग्दै पनि मामुले मलाई सजिलो मानेर नुहाइदिनुहुन्थ्यो। तर आज मामुले नुहाइदिन खोज्दा मानिन। बाथरुमको ढोका लगाएर आफै नुहाएँ। आफैसँग समेत लाज लाग्यो। आफैसँग लाज लाग्नुको अर्थ हो आफ्नो तनमनमा केही नौलो चिजको आगमन भएको छ, जोसँग मेरो चिनजान र घुलमिल भइसकेको छैन। नुहाइसकेपछि छातीमा तौलिया बेरेर आफ्नो कोठामा आएँ। गुड्डु चित्र बनाउँदै रहेछ। तौलियाले शरीर पुछेर लुगा फेर्न लाग्दा उसका आँखा मेरो शरीरको बाटो हिँड्दा हिँड्दै काखीमा पुगेछ। काखीमा अनौठो चिज देखे झैँ हाँस्दै उसले भने, बाबु तिम्रो काखीमा त कपाल आएछ। के भन्छ यो भन्दै हात माथि उठाएर हेरेको त हो रहेछ। बुबाको नारीका रौँ जस्तै मसिना। आफ्नै शरीरको कुना काप्चामा रौँ उम्रिन थालेको पनि यादै गरेकी रहेनछु। एक्कासी आत्तिएर कराएछु, ला अब के गर्नु? बढ्दै गएर यो कपाल टाउको जस्तै भइदियो भने। एकाएक मामको काखी सम्झेँ, उहाँको त कपाल छैन। लाग्यो मैले पनि यहाँको कपाल हटाउनै पर्छ। गुड्डुले उपाय सुझाई, मामुले चाहिँ बुबाको दारी काट्ने सेभरले काटिदेऊ न बाबु। मलाई गुड्डुको उपाय ठिक लाग्यो। बुबाको सेभर लिएर बाथरुम गएँ र ऐना हेरेर काखीको रौँ काट्न तयार भएँ। काट्नै लाग्दा एक्कासी बुबाको काखी सम्झेँ, उहाँको काखीमा त कपाल छ। लाग्यो मैले काट्नु हुँदैन, किनभने म बुबाको बाबु हुँ। अर्को दिन कट्टु फेर्न लाग्दा अनायास दाहिने हात सुसुनिर पुगेछ। खस्रो खस्रो भयो, बुबाको नाडीमा छोए जस्तो। यसो घोप्टिएर हेरेको त काखीमा झैँ सुसुको वरिपरि पनि मसिना झुसे रौँ पलाउँदै रहेछ। आफैलाई आफू रहस्यमय हुँदै गएको लाग्यो। बाहिरी मनले आफूलाई सम्झाएँ, तर ऋतुराज, यो जुदाइमा तैँले उमेरसँग हार्नु हुँदैन, कोमलता र कम्पनसँग हार्नु हुँदैन, यौवनको घामले तन र मनको हिमालबाट पग्लँदै गरेको पानीसँग हार्नु हुँदैन। बाहिरी मनले यति भनेपछि कुन्नी किन हो भित्री मन चुपचाप भयो। मैले जति बोल्न दबाब दिए पनि बोलेन, गम्भीर भइरह्यो। मलाई हराउन नै होला, छातीको दुखाइ पनि बढ्दै गयो र म केटो हुँ भन्ने भानलाई कमजोर बनाउँदै लग्यो। खाँदा हिँड्दा पढ्दा मात्र होइन, प्रत्येक सासमा म आफ्नै उमेरसँग लड्न थालेँ। यौवनका सिपाहीहरूले मेरो छातीमा बेलन बम र शरीरका कुना काप्चामा कपाल बम हानेर चस्का दिइरहे। जति दबाउन खोजे पनि तनका पहाड झन्झन उठिरहे। ती पहाडलाई मैले दबाउने प्रयास गरिरहेँ। जति सुकाउन खोजे पनि यौवनका मूल झन्झन रसाइरहे। मैले ती मूल सुकाउने प्रयास गरिरहेँ। यति गरेर पनि म हार्दै गएँ, हार्दै गएँ र हार्दै गएको हेर्दै गएँ। हार्दै गए पनि म हारमा हुनुपर्ने जति दुखी भइनँ। मैले प्रत्येक सास र मुटुको धड्कनसँगै म केटी पो हुँ भन्ने कुराको बोध गर्दै जानुपर्ने भयो। मनमा उठेका यस्ता तरङ्गहरू बुवालाई भन्न सकिनँ, मामुलाई पनि भन्न सकिनँ, सबैभन्दा मिल्ने साथी पुन्टुलाई पनि भन्न सकिनँ, सानी देखेर हो कि गुड्डुलाई पनि भन्न सकिनँ। पुन्टु जस्तै नजिकका केही केटी साथी भएको भए उसलाई भन्न सक्ने थिएँ होला। फेरि पनि मलाई केटी साथीको अभाव र आवश्यकता महसुस भयो। अति भएपछि एक दिन केही डराउँदै केही लजाउँदै मेरो छातीभित्र बन्दाकोपी झैँ दिनदिनै बढ्दै र पत्रै पत्र भएर छोपिँदै गएका कुराहरू मामुलाई सुनाए। मेरो कुरा सुनेर मामु रहस्यमय तरिकाले हाँस्नुभयो र भन्नुभयो, पहिल्यै भन्नु पर्दैन?
म केही बोलिनँ। जति बोल्नु मेरो उमेरले बोलिरहेको थियो। मेरो उमेरले बोलिरहेको भाषा मामुले बुझ्नुभएछ, किनभने मामु पनि मेरो जस्तै उमेरको अनुभव पार गरेर यहाँसम्म आउनुभएको हो। बुबा त लोग्ने मान्छे, सायद यो भाषा बुझ्नुहुन्न। मेरो अनुहार चिन्तित देखेर मामु हाँस्नुभयो। मलाई भने रिस उठ्यो। उहाँले मेरो टाउको आफूतिर फर्काउनु भयो र चिउँडो समाएर भन्नुभयो, अब त तरुनी हुन लागेकी होस् बाबु, डराउनु पर्दैन। तर म अलिअलि डराएँ, अलिअलि लजाएँ। बाहिरी मन जुरुक्क उठेको बेला मलाई मामुको जस्तो होइन, बाबुको जस्तो छाती भइदियोस् भन्ने लाग्यो। साह्रो र दरिलो, दौडिँदा र उफ्रिँदा पनि नहल्लिने, कसैको हातले या फुटबलले लाग्दा पनि केही नहुने, सल्लुको जस्तै चक्का चक्का परेको। यस्तो भएको भए मेरो उमेरले फुटबलसँग हार्नुपर्ने थिएन। तर मेरो शरीर त मामुको जस्तै कोमल हुँदै गयो र नबोलेरै भित्री मनले जित्दै गयो। म उमेरसँग हार्दै गएँ। हार्दै भए पनि म हारे जस्तो भएकी थिइनँ, किनभने हराएर पनि उमेरले मलाई रोमाञ्चक लाज र रहस्यमय ताज पहिराइदिँदै थियो। हारहरूले प्राय पीडा दिन्छन्, तर मलाई हारले प्रेम दिँदै थियो। पहिलो पटक थाहा पाउँदै थिएँ, कुनै कुनै हारको गुदी जितले बनेको हुन्छ। त्यही जित हारको आवरण फुटाएर पिपलको बिरुवा झैँ उम्रदै थियो। कलियुगका सूर्य। फागुन लागेपछि मौसमको तापक्रम बढ्दै थियो। मौसमको भन्दा मेरो शरीरको तापक्रम बढ्दै थियो। शरीरको भन्दा मेरो उमेरको तापक्रम बढ्दै थियो, किनभने मेरो तल्लो पेटमा उमेरले पहिलो पटक तरल आगो सल्काउँदै थियो। तल्लो पेटको भित्री कोमल भित्ताहरूमा एकसाथ एक हुल घिउ कमिलाले टोके जस्तो भयो। चिरिक चिरिक मन्द मन्द दुखाइले मलाई निदाउन दिएन। उत्तानो परेर धेरै बेरसम्म दुवै हात तल्लो पेटमा राखिराखेँ। हातको तातोले होला अलिक आराम भयो। तातोलाई तातोले काट्दो रहेछ, जसरी हिरालाई हिराले काट्छ। केही बेरपछि फेरि दुख्न थाल्यो। यसपटक हात राख्न छाडेर अत्तालिँदै टोयलेट गएँ। हतार हतार पिसाब फेरेँ र मेरो घिउ रङको पेन्टी हेरेँ। नजानिदो रगत लागेको रहेछ। सुसुमा औँला राखेर हेरेँ। औँलामा पनि पातलो रगत लाग्यो। पीडाभन्दा डर र डरभन्दा धेरै लाज लाग्यो। यो कुरा मामुलाई भनिनँ। मामुले भन्नुभएको सम्झेँ, डराउनु पर्दैन, यस्तो हुनु प्राकृतिक कुरा हो, बरु भएन भने पो डराउनु पर्छ। साबुन पानीले सुसु धोएँ र पेन्टी फेरेँ। भोलिपल्ट पनि थोरै रगत रसायो। बेला बेलामा मामु भन्नुहुन्छ, अब तेरो मिन्स हुने उमेर भयो, जुनसुकै बेला हुन सक्छ, भनेस् है, नत्र नराम्रो हुन्छ। तर मैले भनिनँ। दुई तीन पटकसम्म भन्न खोजेर पनि भन्न सकिनँ। कतै नराम्रो त हुने होइन भनेर धेरै दिनसम्म डराइरहेँ। यो घटनाको झन्डै 1.5 महिनापछि फेरि तल्लो पेट दुख्न थाल्यो। यसपटक घिउ कमिलाले होइन, बुढी कमिलाले टोके झैँ दुख्न थाल्यो। कहिले बान्ता आउला जस्तो र कहिले झाडा लाग्ला जस्तो हुन थाल्यो। जति निदाउने प्रयास गरे पनि पीडाहरूले बिउजाइरह्यो। गुड्डुतिर हेरेँ, ऊ भुस भइसकेकी थिए। बुबा मामु पनि भुस भइसक्नुभयो होला। झ्यालबाट आकाशतिर हेरेँ, ताराहरू भने भुस भएका थिएनन्। बाहिर चैते बतास चल्दै थियो, मनभित्र भने तातो अत्यास चल्दै थियो। बाहिर फुलहरूमा शीत पर्दै थियो, भित्र भने फुल जस्तै मेरो शरीरमा पसिना रसाउँदै थियो। किनभने तल्लो पेटमा कहिलेकाहीँ सिलौटामा बालुवा पिने जस्तो किरिङ किरिङ, कहिले अचानोमा मासु काटे जस्तो छ्याकछ्याक हुँदै थियो। पीडालाई पनि थकाइ लागेछ क्यारे, मध्यराततिर निदाएछु। अबेर आएर पनि निन्द्रा सबेर उठेर गयो र आफूसँगै निन्द्राले पीडालाई पनि उठाएर गयो। ओछ्यानबाट उठ्न लाग्दा एक्कासी शरीरको मध्य भागमा आधा मुठी जति मनतातो हुलुक्क आयो। टोयलेट गएँ। पिसाब फेर्दा 5-7 थोपा तातो र रातो तरल तप तप चुइयो। पेन्टीमा त लप्पक्कै लागेको रहेछ। साबुन पानीले राम्ररी धोएँ। अब त सबै कुरा मामुलाई भन्छु भनेर भान्सामा गएँ। मामु हुनुहुन्थेन, करेसामा पनि हुनुहुन्थेन, बैठक कोठामा भने हुनुहुन्थ्यो, तर बुबासँग। बुबा भएकै कारण मामुलाई भन्न सकिनँ। अस्ति भर्खरसम्म बुवालाई मन माझेर सबै कुरा भन्न सक्थेँ, अब नसक्ने भएँ। चुपचाप आफ्नो कोठातिर गएँ। एक गिलास पानी पिएँ। पानी पनि नमिठो लाग्यो। फेरिरहेको सास पनि नमिठो लाग्यो। झ्यालबाट देखिने हरियाली र त्यसमाथि हाँसेका फुलको खुसियाली पनि नरमाइलो लाग्यो। बसन्त बहार पनि नरमाइलो लाग्यो। उमेर भने कता कता रमाइलो लाग्यो। किताब कापी मिलाउँदै थिएँ। भान्साबाट मामुले बोलाउनु भयो, 9 बजिसकेछ, खाना खान आइज बाबु, फेरि स्कुल जान अबेला हुन्छ। म नहतारी भान्सामा गएँ र कुर्सीमा बसेँ। बुबा मेरो आडमा बस्नुभयो। पहिलो पटक बुबासँगै बसेर खान असजिलो लाग्यो। स्कुल जान हतार नभएको भए बुबासँग बस्ने थिइनँ।
बुबाका आँखाले मेरो अनुहार हिउँदको पात जस्तो उदास देखेछन् क्यारे। मेरो कपाल सुमसुम्याउँदै सोध्नुभयो, के भो बाबु? बुबाले छुँदा पहिलो पटक एक्कासी झस्किए। आफूलाई सम्हाल्दै धीमा आवाजमा भने, के भएको छैन? ढाँट्ने खालके त होइन यो, तर आज किन ढाँटे भन्ने भाव अनुहारमा उतारेर मलाई हेर्नुभयो। त्यो हेराइले मलाई झन अप्ठ्यारो बनाइदियो। आफ्नो भाग खाना पनि खान सकिनँ, किनभने सब थोक गनाए झैँ भएको थियो। मामुले भन्नुभयो, तैँले केही भएको छैन भनेर हुन्छ? अनुहारले सब थोक भनिरहेछ, के भयो भन् त? बुबासँगै नहुनु भएको भए मामुलाई सब थोक भन्ने थिएँ। सानो आवाजमा यति मात्र भने, पेट दुख्या छ। केही बुझे झैँ मामुको अनुहार उज्यालो भयो, केही नबुझे झैँ बुबाको अनुहार अँध्यारो भयो र भन्नुभयो, अस्पताल जानुपर्छ कि बाबु? मैले भात खेलाउँदै भने, पर्दैन। स्कुल जान सक्छौ त? मैले सम्हालिँदै भने, सक्छु। बुबाकै अगाडि मामुले शङ्का पोखिहाल्नुभयो, न मिन्स हुनुलाई पो हो कि? बसेकै ठाउँमा म झन्डै डल्लो परेकी थिएँ। लाजमा रिस मिसेर मैले फ्याट्ट भने, जे पाए त्यही। मामुले होसियार गराउनु भयो, यही उमेरमा हो है मिन्स हुने, ख्याल गरेस्। त्यसपछि भने केही बुझे झैँ बुबाको अनुहार उज्यालो भयो। कोठामा गएर स्कुल ड्रेस लगाउन लागेँ। पाइन्ट लगाउँदा पहिलो पटक अप्ठ्यारो महसुस भयो। अप्ठ्यारो भए पनि मसँग फ्रक त थिएन। घोप्टो परेर हेरेँ, त्यहाँ रगत रसाएको थिएन। औँलोले छामेर हेरेँ, लागेन। अब आउँदैन होला भनेर असजिलो मान्दै पाइन्ट लगाएँ। बाहिर मलाई पुन्टुले कुरिरहेको थियो। हामी सँगै स्कुल हिँड्यौँ। मेरो हिँडाइ अघि अघिको भन्दा धीमा र गम्भीर थियो। छोटो बाटो पनि लामो लाग्दै थियो। सबै कुरा भन्ने पुन्टुलाई यसबारे केही भन्न सकिनँ। अघि अघि जस्तो बोल्न पनि सकिनँ। मलाई बिरामी जस्तो देखेर उसले सोध्यो, के भयो ऋतुराज, टाउको दुख्या छ? मैले ढाँटे पनि उसले पत्यायो। फेरि पनि मलाई केटी साथीको अभाव महसुस भयो। कक्षामा पुगेपछि पुन्टुसँगै बेन्चमा झोला राखेँ। झोला राख्दा पहिलो पटक महसुस भयो, म अब केटाहरूसँग होइन केटीहरूसँग बस्नुपर्छ। तर कोसँग बस्ने? हुन त हाम्रो स्कुलमा 7 कक्षासम्म केटा केटा एकातिर र केटी केटी अर्कोतिर बस्नै पर्छ भन्ने कडा नियम केही छैन। तर पनि मलाई पुन्टु र अरू केटाहरूसँग बस्न मन लागेन। मन नलाग्दा नलाग्दै पनि अप्ठ्यारो मानेर बसेँ। पहिलो पिरियड। साफल्य म्याम ढलक ढलक गर्दै कक्षामा आए। तल्लो पेट दुखिरहेकै थियो। धेरै पटक भगवान पुकारे। भगवान पनि उमेरकै पक्षमा रहेछन् क्यारे। मेरो पुकार सुनेर उपकार गरेनन्। टिफिनमा पनि बाहिर निस्कन मन लागेन। अन्तिम घन्टी लागेपछि सबै हतार हतार निस्किए। अरू बेला भएको भए म पनि तिनै हतारिने पात्रमध्ये एक हुने थिएँ। सबैजना निस्किएपछि मात्र निस्किन्छु भनेर एकान्तलाई कुरेर बसिरहेँ। तर पुन्टुले मलाई एकान्त हुन दिएन। ढोकाको सङ्घारमा मेरो अङ्गरक्षक झैँ मलाई कुरेर उभिरह्यो। तर मेरो अङ्गरक्षकलाई मेरो अङ्गमा के भइरहेछ भन्ने केही थाहा थिएन। सङ्घारबाट उसले बाहिर हेरेको बेला अलक्क उठेँ। आकस्मत मेरो नजर दिनभरि आफू बसेको बेन्चमा पर्दा झन्डै म चिच्याएकी थिएँ। म बसेको ठाउँमा रजस्वलाको रस लागेको रहेछ। पुन्टुले देख्ला कि भनेर डराउँदै हतार हतार रुमालले छोपेँ र गुटुमुटु पारेर झोलामा राखेँ। कक्षाबाट निस्कँदा पछाडि लागेको टाटो कसैले देख्ला कि भनेर छोप्ने नयाँ जुक्ति फुराएँ। फिता लामो बनाएर ब्यागले नितम्बसम्म छोपेँ। पुन्टु अघि अघि, म पछि पछि। मेरो मौन अनुहारमा पीडा र हिँडाइमा सुस्तता देखेर उसले भन्यो, तिमीलाई गाह्रो भयो जस्तो छ, अस्पताल जानुपर्छ होला ऋतुराज। म केही बोलिनँ। मेरो मौनताले बोलेको कुरा उसले सुनेन। हिँड्दा हिँड्दै उसको झोलाको साइड पकेटबाट कलम खस्यो। मलाई टिप्न अप्ठ्यारो लाग्यो। मैले खसेको कलम देखाउँदै भने, पुन्टु तिम्रो कलम खस्यो। कलम टिप्दा ऊ मेरो पछि भयो। त्यही बेला उसले मेरो पछाडि नितम्बको पिँधमा देखेछ र आतिँदै भन्यो, ऋतुराज तिम्रो पछाडि रगत जस्तै टाटो लागेछ। लौ जा, ब्यागले त छोपेनछ, अब के गर्ने होला, कसरी घर पुग्ने होला? अघिसम्म सानै लागेको पुन्टु एक्कासी ठुलो लाग्यो र उसँग यति अप्ठ्यारो लाज लाग्यो कि मैले उसको अनुहार समेत हेर्न सकिनँ। कतै हेर्न नसकेर एकछिन आँखा चिम्लिएँ र टक्क उभिएँ। त्यसपछि बिस्तारै आँखा हेरेर सानो स्वरले उसलाई यति भने, तिमी अघि हिँड पुन्टु। फ्रक भएको भए पछाडिको भाग अगाडि पार्न हुन्थ्यो र फ्रक यसरी नितम्बमा चिपिक्क हुने पनि थिएन। यस्तो जुक्ति लगाएँ। पाइन्टभित्र घुसारेको सर्ट बाहिर झिकेँ र नितम्ब छोपेँ। त्यसपछि पुन्टुसँग केही बोलिनँ, नबोलेरै घर पुगेँ। छुट्टिने बेलामा उसलाई बाई समेत नभनी छुट्टिएँ। त्यसपछि म हुरी झैँ कोठामा छिरेँ र मुडो झैँ ओछ्यानमा घोप्टिएँ, घोप्टिरहेँ। मामु अलग्ग मेरो कोठामा आएर म घोप्टेको हेरिराख्नु भएको रहेछ। मलाई मात्र होइन, मेरो पाइन्ट पछाडि लागेको रगतको टाटो पनि देख्नुभएको रहेछ। सुस्तरी टाउको मुसार्दै बोलाउनु भयो, बाबु। म झस्किएँ र बिरामी गाईले झैँ बिस्तारै टाउको घुमाएर मामुतिर हेरेँ। उहाँले सोध्नुभयो, कस्तो छ अहिले? मैले घटाएर भने, अलिअलि दुखिरहेछ।
मामु खिसिक्क हाँस्नुभयो र सोध्नुभयो, मिन्स हुन हो कि? सङ्कोच मानेर मैले फ्याट्ट भनेछु, जे पाए त्यही। मामुले अनौठो तरिकाले मेरो आँखामा हेर्नुभयो र मुस्कुराउनु भयो। मैले अन्तै हेरेँ। मामुले मेरो चिउँडोमा समाएर अनुहार आफूतिर फर्काउँदै भन्नुभयो, मैले तेरो पाइन्टको पछाडि देखिसकेँ। एक्कासी म जुरुक्क उठेर ओछ्यानमा थचक्क बसेँ। मामुले मेरो ढाडमा सुमसुमाउँदै भन्नुभयो, छोरी छोरी भएपछि यो उमेरमा सबैलाई यस्तै हुन्छ, केही चिन्ता लिनु पर्दैन। बरु यस्तो नभएको भए पो चिन्ता लिनु पर्थ्यो, अब त ठुली भइस् बाबु। मामुको कुराले मेरो मन सुन्तला जस्तै रसिलो भयो, तर अनुहार हँसिलो हुन सकेन। करुणाले भरिएर मामुलाई बेसरी अँगाले। अँगाल्दा आँसुका ग्रन्थीहरू मजाले थिचरिएछन् क्यारे। आँखाबाट गलामा बरबरी आँसु झऱ्यो। मैले मिन्स भन्ने त बुझेकी थिएँ, तर पनि अनुभव बिनाको अन्यलले आत्तिएकी थिएँ। मामुले फेरि बुझाउनु भयो, अब तँलाई पनि प्रत्येक महिना मलाई जस्तै हुन लागेको हो क्या, धर्मराउनु पर्दैन। त्यसपछि मामुले मलाई अर्कै नजरले हेर्नुभयो, जहाँ दया माया र करुणा थियो। मलाई मामुसँग पनि अप्ठ्यारो लाज लाग्यो। मामुले फेरि भन्नुभयो, पहिलो पटक मिन्स हुँदा म तँभन्दा धेरै डराएकी थिएँ, आत्तिएकी थिएँ। सबैलाई यस्तै हुन्छ बाबु। मामुले मलाई एक हप्तासम्म लुक्नुपर्छ भनेर भण्डार कोठामा सुत्ने ठाउँ बनाइदिनु भयो। मेरो लागि छुट्टै थाल, कचौरा, गिलास, पानीको जग आदि व्यवस्था गरिदिनु भयो र भन्नुभयो, लुक्नुपर्ने त 22 दिन हो, तर जमाना फेरिएको छ। अब एक हप्तामा तैँले यही कोठामा लुकेर बस्नुपर्छ। बुबालाई पनि हेर्नुहुन्न, पुन्टुलाई पनि हेर्नुहुन्न, लोग्ने मान्छे र केटाहरू कसैलाई पनि हेर्नुहुन्न। लाग्यो तरुनी हुन गाह्रो छ। उहाँले सम्झाउँदै भन्नुभयो, एक हप्तासम्म स्कुल पनि जानुहुन्न, भान्सामा पनि जानुहुन्न, खाना म यहीँ ल्याइदिन्छु। यो एक हप्ता सूर्यलाई पनि हेर्नुहुन्न। थोरै हाँसेर मैले सोधेँ, सूर्य पनि केटा हो र मामु? मामु पनि हाँस्नुभयो र सम्झाउँदै भन्नुभयो, केटा भएर त कुन्ती मातालाई गर्भवती बनाउनु भयो अनि कर्ण जन्मिए। सूर्य भगवानका पुत्र हुन् कर्ण। महाभारत हेरेकी छैनस् टिभीमा? बेलुका अबेर गरेर बुबा आउनुभयो। आउने बित्तिकै मलाई सोध्नुभयो। त्यसपछि मामुलाई गाली गर्नुभयो र मलाई भण्डार कोठाबाट निकालेर मेरै कोठामा लगेर बसाउनु भयो। मेरो लागि दोस्रो पटक र अरूका लागि पहिलो पटक मिन्स भएपछि मैले सबैभन्दा पहिले देखेको लोग्ने मान्छे नै बुबा हुनुभयो। मलाई सबभन्दा पहिले देख्ने लोग्ने मान्छे पनि बुबा नै हुनुभयो। आफ्नो बाबु मिन्स हुँदा बुबालाई कस्तो लाग्यो होला? मनमा कता कता लाग्यो। बुबाले मिन्स हुनबाट रोक्न सक्ने भए उहाँले रोक्नुहुन्थ्यो र उहाँले छोरा बनाउन सक्ने भएको भए बनाउनुहुन्थ्यो। तर बुबाको अनुहारमा यस्तो कुनै भाव थिएन। स्कुल भने 3 दिनसम्म गइनँ। हरेक दिन पुन्टु आउँथ्यो र जान्थ्यो। मैले भनिदिएँ, मलाई सन्चो छैन पुन्टु। जे होस् 4 दिनसम्म भान्सामा गइनँ, पूजा कोठामा गइनँ, अरूसँग तर्किएर बसेँ, आफूसँग भने अझै नजिकिएर बसेँ। 3-4 दिनमा मैले बालकहरूलाई हेरेँ, केटाहरूलाई हेरेँ, लोग्ने मान्छेहरूलाई हेरेँ, सूर्यलाई पनि हेरेँ। कलियुगका सूर्य द्वापरका जस्ता हुँदा रहेनछन् भन्ने पनि बुझेँ। मन परेको लुगा। मामुभन्दा पहिले मेरो कोठामा मामुको बहार आयो। त्यसपछि मामु आउनुभयो। भर्खर नुहाएर ओभाउँदै गरेको मेरो सुकसुकाउँदो शरीर र अनुहार हेर्दै मामुले भन्नुभयो, आजदेखि तैँले स्कुल जानुपर्छ बाबु। मलाई भन्न मन लागेको थियो, मामु फ्रक सिलाइदिनु अनि मात्र जान्छु, तर भन्न सकिनँ। चुपचाप उभिरहेकी मलाई मामुले पलङमा बसाउनु भयो र भन्नुभयो, ल आँखा चिम्ली त बाबु। म छक्क परेँ। यस्तो नाटक त मामुले कहिल्यै गर्नुभएको थिएन। मैले सोधेँ, किन मामु चिम्लिन पहिले? मैले आँखा चिम्लिएँ र भने, ल हात थाप। मैले हात थापेँ। एउटा प्याकेट मामुले मेरो हातमा राखिदिनु भयो र भन्नुभयो, ल आँखा खोल त अब। आँखा खोलेँ र उत्सुक हुँदै कागजले बिरिएको प्याकेट खोलेर हेरेँ। साँच्चै फ्रक पो रहेछ। छक्क परेर एकछिनसम्म सुमसुमाइरहेँ र मामुको आँखामा हेरिरहेँ। मैले आफूसँग मात्र भनेको कुरा मामुले कसरी सुन्नुभएछ? पहिलो पटक महसुस भयो, बुबाले भन्दा मामुले छोरीको मनको कुरा नभनेरै बुझ्न सक्छन्। लाडै पल्टिएर मैले मामुको छातीमा टाउको राखेँ। मामुले स्नेहपूर्वक मेरो बढ्दै गरेको कपाल सुमसुमाउनु भयो। त्यसपछि मामु मेरो मनको अझ नजिक हुनुभयो। अप्ठ्यारो मान्दै पहिलो पटक फ्रक लगाएँ। मेरो तिघ्रा, नितम्ब र कम्मर पनि कहिले लगाउन नपाएको वस्त्र लगाउन पाएर छक्क परे। कस्तो देखियो भनेर दायाँ बायाँ र नितम्बतिर समेत टाउको घुमाएर हेरेँ। त्यतिले नपुगेर मामुलाई सोधेँ, कस्तो देखियो मामु? फ्रक लगाएको फरक स्वरूपमा मलाई देखेर मामुको अनुहार उज्यालो भएर भन्नुभयो, यस्तो सुहाउने रहेछ, हेर यतिन्जेल सुहाउनै पाएन। आजबाट म स्कुल जान्छु भन्ने कुरा पुन्टुलाई थाहा रहेछ। ऊ आयो।
अप्ठ्यारो मान्दै म बाहिर निस्केँ। फ्रक लगाएको देखेर बुबाले केही भन्नुहुने हो कि भनेर खुब डर लागेको थियो, तर केही भन्नु भएन। बुबाले मतिर हेर्नुभएको छ कि भनेर पुलुक्क हेरेँ। संयोगले बुबासँग आँखा जुध्यो। लाजले अन्तै हेरेँ, तर बुबाले मलाई यसरी हेर्नुभयो कि मानौ म पहिलेदेखि नै फ्रक लगाएर स्कुल जान्थेँ। स्कुल जाँदा जाँदै बाटोमा लाग्यो सबैले मलाई अचम्म मानेर हेर्दैछन्। मान्छेले मात्र होइन, उड्दै गरेका चरा, गुड्दै गरेका गाडी र बाटो वरिपरि उभिएका रुखहरूले पनि छक्क परेर हेर्दैछन् र म रजस्वला भएको कुरा यी सबैलाई थाहा छ। यस्तो आभासले मलाई असाध्यै लाज लाग्यो र स्कुल नगई घर फर्क्यौँ जस्तो भयो। सबैभन्दा धेरै लाज त स्कुल पुगेपछि लाग्यो। प्रार्थनामा, कक्षामा, टिफिनमा जतिखेर पनि मैले आफैलाई सम्झिरहेँ र सबैले मलाई नै हेरिरहे जस्तो लाग्यो। हाम्रो कक्षा शिक्षक सल्फाया म्यामलाई कक्षामा छिर्नुभन्दा पहिले नै ढोका बाहिर भेटेर लजाउँदै भने, म्याम मलाई केटीहरूसँग नै राखिदिनु न। मेरो लुगा, शरीर, आँखा र अनुहार पढेर उनी मुसुक्क हाँसिन्। त्यो हाँसो मलाई मन परेन। कक्षामा आएर उनले दुई तीन पटक ओहोर दोहोर गरिन् र मेरो लागि सिट खोजिदिन्। केटीहरू बसेको एउटा बेन्चमा दुईजना मात्र थिए, अरू सबै भरिभराउ। त्यो बेन्चमा प्रियङ्का र सुकुन थिए। मलाई त्यहीँ लगेर सल्फाया म्यामले राखिदिन्। त्यसपछि भने म्यामको अघिको त्यो हाँसो मन पर्यो। प्याच्च पुच्च बोलिरहने छुच्ची र थेत्तरी केटीको नाम हो सकुन। उसले मलाई प्याच्च भनिहाले, केटाहरूसँग बस्न छोडेर यता पो आइस त ऋतुराज, बिचरा पुन्टुले तँलाई दुखी भएर कुरिरहेछ त्यहाँ। कक्षामा नभएको भए सुकुनलाई भुतालिदिन्थे होला। रिसाएर यति भने, यो बेन्च तेरो हो र? यहाँ मलाई म्यामले राखिदिनु भएको। सुकुनले अझ मलाई के के भन्थ्यो होला। त्यही बेला म्यामले उतिर हेरिन्, चुपचाप भई। पहिलो दिन सँगै बस्दैमा प्रियङ्का भने प्रिय लागि। प्रियङ्का गम्भीर स्वभावकी तर हँसिली केटी हो। उसको पढाइ पनि राम्रो छ र व्यवहार पनि। लाग्यो उसको धेरैजसो स्वभाव र भाव मसँग मिल्छ। प्रियङ्कासँग म मिलेको सुकुनले मन पराइन। धन्न म प्रियङ्काको आडमा परेकी थिएँ। पहिलो दिनमै उसले आफ्नो नामबारे रमाइलो किस्सा सुनाइन्। उसका बुबाले राजनीति गर्छन् रे। आफ्नो राजनीतिको प्रेरणा स्रोत राजीव गान्धीलाई मान्छन् रे। त्यसैले उनले आफ्नै छोरीको नाम राजीव गान्धीकी छोरीको नामबाट राखिदिएका रे। प्रियङ्कालाई फेसन र श्रृङ्गारमा खुब सोख रहेछ, तर स्कुल जाँदा सामान्य तरिकाले दुई चुल्ठी बाटेर जान्छे। कहिलेकाहीँ कपालमा रिबनको फुल बनाउँछे। उसँग मेरो मित्रता रिबनको फुल झैँ होइन, बगैँचाको फुल झैँ फुल्दै गयो। बिस्तारै केटी साथी बढ्दै र केटा साथी घट्दै गए, तर केटाहरूको आकर्षण भने बढ्दै गयो। केटाहरूलाई साथीसँग गर्ने व्यवहार होइन, केटालाई गर्ने व्यवहार गर्न थाले। केटाहरूले पनि मलाई साथीलाई गर्ने व्यवहार होइन, केटीलाई गर्ने व्यवहार गर्न थाले। टाइट लुगाको सट्टा खुकुला लुगा लगाउन थाले, ताकि बदमास लुगाहरूले छोएर र रगडेर मेरो नाजुक छाती र चुचुक नपासुन्। तर लुगाले मेरो कुरा नसुनी छाती र चुचुकमै धेरै रगडिरहे, मलाई अत्याइरहे। त्यस्तो बेला मलाई नरम लुगा पनि खस्रा लागे। सायद मेरो छाती ती नरम लुगाभन्दा पनि नरम भएको छ। पहिले भन्दा विपरीत बिस्तारै म मामुसँग नजिक र बुबासँग टाढा हुन थालेँ। टाढा भए पनि बुबासँगको सम्बन्ध भने गाढा नै हुँदै गयो। बुबासँग भन्दा मामुसँगको सम्बन्ध अझै गाढा हुँदै गयो। मामुले मलाई केटीले लगाउने लुगाहरू एकैचोटि 5-7 जोड ल्याइदिनु भयो। सबै लुगा पालै पालो लगाएँ। कुनै पनि लुगा मलाई साना भएनन्, ठुला पनि भएनन्। पहिले ठोसले चाँडै छुन्थे, अहिले तरलले। पहिले देखिने कुराले चाँडै छुन्थे, अहिले नदेखिने कुराले। अचेल त शरीरमा हावाले पनि छोए जस्तो होइन, चुमे जस्तो लाग्छ। पहिले बुबा नभई खानै मन लाग्दैन थियो, अहिले बुबासँग खान लाज लाग्छ। बुबासँग मात्र होइन, काका, मामा, दाई र बुबाका साथीहरूसँग पनि लाज लाग्छ। घरमा कोही केटा पाहुना आए भने पनि लाज लाग्छ। उनीहरू आउन साथ म आफ्नो कोठामा गइहाल्छु र उनीहरू नगई बाहिरै निस्कन्न। निस्किए पनि उनीहरूको अनुहारमा नहेरी निस्किन्छु। हेरे पनि उनीहरूले थाहा नपाउने गरी एक झलक मात्र हेर्छु। स्कुलमा सरहरूसँग पनि लाज लाग्छ। आफूभन्दा माथिल्लो कक्षाका केटाहरूसँग पनि लाज लाग्छ। यही हिसाबले लाज बढ्दै जाने हो भने एक दिन म भाले पशु पन्छीसँग पनि लजाउँछु होला। फुल र जुन दिनदिनै बढ्दै गरेको देखेकी थिएँ। बाख्राका पाठापाठी र गाईका बाछा बाछी पनि दिनदिनै बढ्दै गरेको देखेकी थिएँ। घिरौँला र काँक्राका बतिला पनि दिनदिनै बढ्दै गरेको देखेकी थिएँ। अहिले आफू दिनदिनै बढ्दै गरेको महसुस गर्दैछु। आफू बढ्दै जाँदा आफ्ना लुगा भने उत्रै छन्, त्यसैले यी मेरा शरीरमा नछिर्ने भएका छन्। मेरा केटा लुगा मलाई साना भएका छन्। मेरो तनमा नअटेका सबै लुगा जम्मा गरेर मिची मिची धोएँ। सुकेपछि माया गरेर आइरन लगाएँ अनि प्रेमपूर्वक पट्याएँ। लाग्यो यी लुगा मेरा लागि सर्पले छाडेका काँचुली जस्तै भएका छन्। सायद सर्पलाई आफूले छोडेको काँचुलीको माया लाग्दैन, तर मलाई आफ्नो तनले छाडेका लुगाहरूको असाध्यै माया लाग्यो। मामुको दराजबाट सुटुक्क पर्फ्युम ल्याएर तिनमा छर्किदिएँ र धेरै बेरसम्म सुमसुम्याएर दराजमा राखेँ। किरा नलागोस् भनेर ती कपडाका पत्र पत्रमा कपुर पनि राखेँ। दराजको ढोका लगाउनुभन्दा पहिले तिनलाई फेरि हातमा लिएँ। एकछिनसम्म छातीमा टाँसेँ र मनमा नै भने, मन परेको मानिस कहिल्यै सानो हुँदैन, तर मन परेको लुगा आफू बढ्दै जाँदा सानो हुन्छ। आफू हलक्क बढेकोमा खुसी भए कि म मन परेका लुगा सानो हुँदा कता कता दुखी भएँ। सेतो रगत। प्रार्थना सुरु हुँदा पनि प्रियङ्का आइन, सकिने लाग्दा पनि आइन। अब आयो भने ऊ लाइनमा बस्न पाउँदिन र ढिलो आएकोमा उसले प्रिन्सिपल सरको अफिस अघि कान समातेर उठबस गर्नुपर्छ। उसले पाउने सजाय सम्झेरै अत्यास लाग्यो। ऊ त प्रार्थना सकिँदा पनि आइन। ला, आज म यो छुच्ची सकुनसँग जोडिएर बस्नु पर्ने भयो भनेर आत्तिँदै उतिर फर्केँ। तर ऊ गम्भीर मुद्रामा थिए। उसले मसँग बिस्तारै भने, तँ छेउमा बस्न ऋतुराज, म कुनामा बस्छु। पहिलेको बदला लिने मौका यही हो भनेर उसको कुरा सुने पनि नसुने झैँ गरे। कानै पाक्ने गरी उसले एउटै कुरा बारम्बार भनेपछि मैले झर्किएर भने, हुन्न। यसो भन्दा मलाई तिर्खा मेटिए जस्तो आनन्द भयो। आनन्दित आँखाले उतिर हेरेँ। उसको अनुहारको बत्ती निभेको थियो। कतै मेरै हुन्न भन्ने शब्दको हुरीले उसको अनुहारको उज्यालो निभाइदिएको त होइन। बिस्तारै उसको अनुहार पराजित होइन, कारुणिक पो देखिन थाल्यो। जुन भाव बग्दै बग्दै आएर मनभित्रको विजय भावमा मिसियो र म भित्रको विजय भावलाई कारुणिक बनाइदियो। लाग्यो करुणा संसारको सबैभन्दा शक्तिशाली भाव हो। करुणाले पग्लिएर उत्तिखेरै मैले फ्याट्ट भनेछु, हुन्छ। अचम्म। मेरो हुन्छ भन्ने शब्दको सलाइले उसको अनुहारको बत्ती बालिदियो। त्यो बत्तीले मलाई उसलाई भन्दा धेरै उज्यालो दियो। पहिलो पिरियडदेखि नै अप्ठ्यारो मानिरहेकी सुकुन तेस्रो पिरियडमा आउँदा खप्नै नसकेर घोप्टो परी र आफैलाई दबाएर सुक्क सुक्क गर्न थाले। मैले सुस्तरी सोधेँ, के भो सुकुन? ऊ केही बोलिन। बेला बेलामा आफ्नो हात लम्काएर गोडातिर के के गर्दै थिए। अति भएपछि मैले उसको गोडातिर पिडौलामा हेरेँ, जहाँ उसले बार बार हात लगाइरहेकी थिए। पिडौलाबाट गोलीगाँठोतिर रातो धागो जस्तो धर्को देखेँ। यति भएपछि सुकुनलाई पनि मलाई जस्तै भएको हो भन्ने कुरामा म विश्वस्त भएँ। जानाजान सोधेँ, के भो सुकुन? अझै केही बोलिन। सुक्क सुक्क गर्दै रुमालले आँसु र पातलो सिँगान पुसी। त्यसपछि गोडाको रातो धर्को पुछी। कक्षामा रोटेसन थियो। त्यस दिन हामी पछिल्लो बेन्चमा परेका थियौँ, त्यसैले अलि सजिलो भएको थियो। के भनिदिरहेछ भनेर मैले उसलाई सोधेँ। सरलाई भनौँ, मैले भनिदिइहाल्छु कि भनेर उसले आत्तिँदै भने नाइ। मैले फेरि सोधेँ, त्यसो भए अफिसमा गएर प्रिन्सिपल सरलाई भनौँ त? उसले मेरो तिग्रा चिमोड्दै भने नाइ। फेरि मैले सोधेँ, साथीहरूलाई भनौँ त? उसले मेरो पिठ्यौँमा पिटेर भने, किन मलाई यसरी सताउँछेस्? कसैले थाहा नपाउन् भन्दा भन्दै पनि ऊ सुक्क सुक्क रोएको वरिपरिका साथीहरूले थाहा पाएछन्। कक्षामा पाउँदै गरेका रञ्जन सरले पनि थाहा पाएछन्। नजिकै आएर उसको टाउको छुँदै सोधे, के भयो सुकुन? सुकुन केही बोलिन, टाउको पनि उठाइन। सरले उठाइदिन खोज्दा आफ्नो पुरै बल टाउकोमा जम्मा गरेर गरुङ्गो बनाए। सरले धेरै प्रयास गरेपछि मुस्किलले उठाए। आँसुले भिजेको उसको अनुहार रातो भएको थियो। ऊ फेरि घोप्टो परिहाले। सरले कर गरेर सोद्धा उसले घोप्टो परेरै यति मात्र भने, पेट दुख्या छ। एकछिन विचार गरेर सरले भने, सुकुनलाई घर पुर्याइदेऊ ऋतुराज। उसको झोला मैले लिइदिएँ र उसलाई समाएर सुस्तरी बेन्चबाट उठाएँ। घोसे मुन्टो लगाएर ऊ बेन्चबाट बिस्तारै उठेर बाहिर निस्के। निस्कँदा उसको फ्रकमा पछाडि रगतको टाटो देखेँ। आत्तिन्छ भनेर केही भनिनँ। उसको घर स्कुल नजिकै भएकोले हिँडेरै हामी 10 मिनटमा पुग्यौँ। घरमा कोही रहेनछन्। मूल ढोकामा चाबी लगाइएको थियो। ढोका छेउको बाँसको र्याकमा रहेका जुत्तामध्ये सबैभन्दा पुरानो एउटा जुत्ता देखाएर उसले भने, ऊ त्यो जुत्ताभित्र चाबी छ। खुट्टा हाल्ने जुत्तामा हात हालेर मैले चाबी झिकेर ढोका खोलेँ। ढोका खोल्न साथ ऊ हुत्तिँदै भित्र गएर ओछ्यानमा पल्टे। कुन्नी के सोचेर हो जुरुक्क उठी र एउटा कागजमा खरखर लेखी, प्यारो सन्तोष, मेरो यहाँ ठुलो घाउ लागेको छ र रगत बगिरहेको छ। मलाई लाग्छ यो रगत मेरो मुटु फुटेर बगेको हो जहाँ तिमी छौ। जब मेरो शरीरबाट रगत बगेर सकिन्छ, तिमी पनि बगेर सकिनेछौ। मेरो शरीरबाट रगत र मुटुबाट तिमी बगेर सकिएपछि म बाँच्दिनँ। अबदेखि मेरो माया मारिदेऊ।
हाम्रो सँगै बाँच्ने मर्ने कसम सम्झेर म मरेपछि तिमी पनि मरौला नि फेरि, मेरो यादमा देवदास बनाउला, त्यस्तो भुल नगर्नु, अर्को जन्ममा भेटौँला, तिम्रो सुकुन। उसले लेखेको चिठी पढेर मलाई मजाले हाँस्न मन लाग्यो, तर हाँसिनँ। उसले त्यो चिठी पट्याएर भने, यो चिठी भोलि 9 कक्षाको सन्तोषलाई दे ल। मुसुक्क हाँस्दै मैले त्यो चिठी झोलामा राखेँ। अब त अति भयो भनेर उसलाई बुझाएँ, सुकुन तँलाई मिन्स भएको हो, एक हप्ता अघि मलाई पनि यस्तै भएको थियो, केही हुँदैन। नपत्याए झैँ उसले मेरो आँखामा हेरी। सायद मेरो कुरा आधा पत्याई आधा पत्याइन। मामुले मलाई प्याड लगाउन सिकाउनु भएको थियो। एउटा प्याड त झोलामै रहेछ। उसलाई प्याड लगाउन सिकाएँ र केही हुँदैन भनेर बुझाएँ। त्यसपछि ऊ विश्वस्त भई र मलाई अँगाल्दै भने, thank you Rituraj, अबदेखि हामी बेस्ट फ्रेन्ड ल। पहिले तँलाई हर्ट गरेकोमा सरी। बिस्तारै ऊ सहज हुँदै गई। 5 बजेतिर म उसको घरबाट निस्किएँ। अलिकति पर पुगेपछि उसले मलाई बोलाए जस्तो लाग्यो र पछाडि फर्किएर हेरेँ, सुकुन पो रहेछ। म रोकिएँ। ऊ दौडिएर मेरो नजिक आई र स्वाँ स्वाँ हुँदै भने, अघिको चिठीले त मैले थाहा नपाए झैँ गरेँ, कुन चिठी? उसले लजाउँदै भने, बुझ्न। मैले नबुझे झैँ गरेर सरासर हिँडेँ। उसले मेरो झोला खोस्न खोजी। म दौडिएँ। दौडिएर उसले मेरो झोला समाई छोडी र खोसी। साइड पकेटबाट त्यो चिठी झिकी अनि त्यसलाई काच्याकुचुक पारेर सानो डल्लो बनाई र झाडीतिर फ्यालिदिए। त्यसपछि मलाई झोला दिएर भने, अब म मर्दिनँ। 5 दिनपछि सुकुन स्कुल आई। 5 दिनमै ऊ 3 किलो तौल र 3 सेन्टिमिटर उचाइ बढे जस्तो देखिएकी थिए। तर उसलाई आफ्नो जिउ पहिलाभन्दा हलुङ्गो लागेको थियो। त्यो दिन ऊ खुब खुसी देखिएकी थिए। उसको अनुहार ताजा र स्नग्ध देखिएको थियो। सुनेकी थिएँ प्रत्येक महिना पिरियड सकिएपछि केटीहरूको कायाकल्प हुन्छ, तन शुद्ध र मन सङ्लो भएर आउँछ, नयाँ जोस र जागर पलाएर आउँछ। मलाई हो त्यस्तै लाग्यो। मिन्सको कुरा चल्दा सुकुनले उत्ताउलिँदै हामीतिर फर्केर भने, ओए सुन्न। उसको कुरा सुन्न प्रियङ्का र म उतिर फर्कियौँ। उसले भने, केटाहरू पनि मिन्स हुन्छ रे नि। प्रियङ्काले तल्लो ओठ लेब्र्याएर भने, होला खुबै। मैले भने पत्याए झैँ सोधेँ, कसले भन्यो तँलाई? उसले मस्किँदै भने, सन्तोषले। मैले अझै जिज्ञासु भएर सोधेँ, कसरी हुन्छ रे? उसले भने, खै कसरी हो त्यो त मलाई थाहा छैन, तर हुन्छ रे। उसले भनेको 40 थोपा रगतबाट एक थोपा वीर्य बन्छ रे, त्यसैले केटाहरू पनि मिन्स हुन्छ रे, तर उनीहरूले मिन्स भएको बार्नु पर्दैन रे, किनभने उनीहरूको सेतो रगत आउँछ रे। ममता दिदी जस्तै। पहिले लाग्थ्यो मभन्दा संसार चाँडै परिवर्तन भइरहेछ। अहिले लाग्छ संसारभन्दा म चाँडै परिवर्तन भइरहेछु। चाँडै परिवर्तन भइरहेको जीवनले आफ्नै गतिमा परिवर्तन भइरहेको संसार हेर्दाको अनुभव अपार हुँदो रहेछ। रजस्वला हुनु भनेको यौवनको रसले आफ्नै उमेरको बिरुवामा पानी हाल्नु र पातहरूको नाभिस्थलबाट कोपिलाहरू हाँस्नु जस्तै रहेछ। यस्तै कुरा सोचेर मुग्ध भइरहेको बेला कसैले बोलाए झैँ लाग्यो। बाहिर निस्केर हेरेको त ममता दिदी पो रहेछिन्, मेरो ठुलो आमाकी छोरी, जो एक वर्षपछि हाम्रोमा आएकी थिए। पोहोर पनि देखेको हो उसलाई, त्यतिखेर त्यस्तो लागेको थिएन, तर अहिले उनलाई देख्दा हेरेको हेरे भएँ। लाग्यो मभन्दा 7 वर्ष जेठी ममता दिदीलाई मैले पोहोर त देखेर पनि देखेकै रहेनछु। उनको सौन्दर्य र यौवन, अम्ब्रेला कुर्तामा नेटवाला आउटर र नेटवाला नै सल ओढेकी, गुलाबी लेगिन्स लगाएकी, कति सुहाएको। उनको अग्लो शरीर र उज्यालो अनुहार पानीले होइन शीतले नुहाएको फुल जस्तै सुन्दर लाग्यो। लामो सर्लक्क परेको सिल्की कपाल, कपालमुनि उज्यालो अनुहार, अनुहारमुनि निबुवा जस्तै पोटिला वक्षस्थल, वक्षस्थलमुनि कसिलो पेट, पेटमुनि फुकेको नितम्ब, नितम्बमुनि विशाल जाङ र सबैभन्दा तल उनको शरीरलाई उभ्याउने सर्लक्क परेका पाउ, पाउमाथि चाँदीका पाउजू र पाउ तल हिलवाला स्यान्डल। भित्र गएर कुरा गर्दा पनि म हेरेको हेरे भएको देखेर उनले हाँस्दै सोधिन्, के हेरेकी यसरी? मैले फ्याट्ट भनेछु, तपाईँलाई। मेरो कुरा सुनेर उनी मूर्छा परेर हाँसिन्। उनी हाँसेको पनि मैले नहाँसी हेरिरहेँ। उनले रमाइलो पारामा भनिन्, अरे लाटी, मलाई हेर्न त केटाहरू पो आउँछन्। अस्ति आएको थियो एउटा, मैले उसलाई मन परेन भनिनँ, अहिले बिहे गर्दिनँ भनिदिएँ। उनको कपाल टाउकोबाट घाँटी हुँदै फराकिलो पिठ्यूमा फिजारिएको थियो, जहाँबाट मेहन्दी र स्याम्पूको ताजा बस्न आइरहेको थियो। मैले लामो लामो सास ताने। कुनै अमूल्य चिजलाई झैँ उनको कपाल छामेछु र अनायासै भनेछु, आहा कति राम्रो, छाल जस्तै कपाल।
मेरो कुराले उनको अनुहार उज्यालो भयो। सल्लुको जस्तै मेरो छोटो कपाल छामेर उनले भनिन्, तिमी पनि पाल न, पाल्यौ भने तिम्रो कपाल मेरो भन्दा राम्रो हुन्छ। मैले नपत्याएर सोधेँ, हो र? उनले मलाई मुसार्दै भनिन्, पालेर त हेर, आफै थाहा पाइहाल्छौ नि। त्यसपछि त तिमी मेरो कपालबाट होइन, आफ्नै कपालबाट मोहित हुन्छौ। उनका सुन्दर आँखामा गाजल र निधारमा टीका, ओठमा ओठरङकै लिपस्टिक, अनुहारमा हलुका श्रृङ्गार असाध्यै सुहाएको थियो। मैले भित्रैबाट भने, तपाईँलाई गाजल र टीका साह्रै सुहाएको छ। मेरो पिठ्यौमा थपथपाएर उनले भनिन्, तिमी पनि लगाउन, मलाई भन्दा तिमीलाई सुहाउँछ। तिम्रो फेसकट र अनुहार कति मिलेको छ, लाम्चा लाम्चा आँखा छन्, त्यस्ता आँखामा गाजल असाध्यै सुहाउँछ। मैले नपत्याएर फेरि सोधेँ, हो र? लगाएर त हेर, आफै थाहा पाइहाल्छौ नि। त्यसपछि त तिमी मेरो आँखाबाट होइन, आफ्नै आँखाबाट मोहित हुनेछौ। म उसरी नै अबोध भएँ, हो र? हो नि। उनले मेरो नाक कान समेत छाम्दै भनिन्, नाक कान पनि छेड, केटी जस्तै हौ, तिमीलाई कति धेरै सुहाउँछ। मैले छक्क परेर सोधेँ, मलाई पनि तपाईँलाई झैँ सुहाउँछ? मलाई भन्दा धेरै सुहाउँछ। एक्कासी मलाई ममता दिदी जस्तै हुन मन लाग्यो। मलाई उनको नेटवाला आउटर भएको अम्ब्रेला कुर्ता साह्रै मन पर्यो। धेरै बेर सुमसुम्याएपछि मन थाम्नै नसकेर उनी जस्तै हुन उनीसँग भने, यो कुर्ता मलाई दिनु न दिदी। उनले मलाई तलदेखि माथिसम्म हेरिन् र हाँस्दै भनिन्, तिमीलाई अलि ठिक हुँदैन ऋतु। त्यो कुर्तामा गएर मेरो दिल यसरी बसेको थियो कि उनले ठिक हुँदैन भनेको कुरा मेरो मनले स्वीकार्नै सकेन। लाग्यो दिनुपर्छ भनेर उनले झुट बोलेकी हुन्। भोलिपल्ट उनले त्यो कुर्ता धोएर छतमा सुकाएकी थिइन्। मलाई भने कतिखेर ओभाउँला र सुटुक्क लगाउँला जस्तो भइरहेको थियो। ओभाउन साथ छतमा गएर उठाएर ल्याएँ र कोठामा आएर लगाएँ। तर मलाई ह्वाङलाङ्गै भयो, खाँबोले लुगा लगाए जस्तो। त्यसपछि मन साह्रै खिन्न भयो, चित्त पनि दुख्यो। लाग्यो मेरो मन मात्रै बढेर ठुलो भएको रहेछ, तन त बढ्नै बाँकी रहेछ। मैले साह्रै मन पराएकोले जाने बेलामा ममता दिदीले त्यो कुर्ता मलाई नै दिएर गइन्। त्यसपछि त झन् मलाई चाँडै चाँडै बढेर भोलि नै ममता दिदी जत्रै हुन मन लाग्यो, ताकि उनले दिएको कुर्ता मलाई ठिक्क होस्। कहिले ठिक होला भनेर प्रत्येक हप्ता मैले उनले दिएको कुर्ता लगाएर विचार गरिरहन्छु। जुन दिन ठिक हुनेछ त्यो दिन म ममता दिदी जस्तै पूर्ण युवती हुनेछु। उमेरको उत्तर। केही दिनदेखि मेरो नाम लिएर साथीहरूले बोलाउँदा पनि झर्को लाग्दै थियो। एक्कासी सुकुनसँग रिसाएछु, मलाई ऋतुराज भनेर नबोला। ऊ छक्क परी, के भन्ने त, तेरो नाम नै यही हो। हो त, के भन्ने? राति पनि अबेरसम्म सोचिरहेँ, किन मलाई आफ्नै नामसँग झर्को लाग्दैछ अचेल। केही बेरको उकुस मुकुसपछि मनोलोकमा झिलिक्क बत्ती बल्यो। बत्ती बलेपछि देखेँ मैले बाँच्न चाहेको रङ्गीन जीवन। त्यो यतिन्जेल अँध्यारोमा थियो। अँध्यारो हटेपछि त्यो देखियो। यतिन्जेल बाँचेको जीवन त श्याम श्वेत पो रहेछ। अब मैले आफ्नै रहर र रगतले लेखेर उमेरलाई ऋतुहरू जस्तै हराभरा र रङ्गीन बनाउनु पर्छ। सबैभन्दा पहिले त मैले आफ्नो नाममा आफैले जोडेको राज हटाउनु पर्छ, ट्युमर हटाए झैँ। भोलिपल्ट कक्षा शिक्षक साफल्य म्यामलाई भनेर मैले हाजिरी रजिस्टरमा मेरो नामको पछाडि जोडेको राज हटाइदिन अनुरोध गरेँ। उनले एकछिनसम्म मेरो अनुहार पढिन् र मेरो मनोभाव बुझेर चुपचाप हटाइदिन्। त्यसपछि धुम्म परेको मेरो मनको आकाश छ्याङ्ग भयो। नामबाट पनि म केटा हुनबाट मुक्त भएँ र आनन्दित भएँ। किताबको पत्रमा राखिएको पातलो ऐना हेरेर गीत गुनगुनाउँदै थिएँ। कोपिलामा रङ चढ्यो, फुल हाँस्न थाल्यो। कोही आए जस्तो लागेर पछाडि फर्किएको त बुबा हुनुहुँदो रहेछ। म झस्किएँ र लाजले डल्लो परेँ। नजिकै आएर बुवाले सोध्नुभयो, पढ्दैछौ बाबु? मैले यत्तिकै टाउको हल्लाएँ। बुबाले मेरो बढ्दै गरेको कपाल छाम्दै भन्नुभयो, तिम्रो कपाल त फेरि काट्ने बेला भएछ बाबु। आफू केटाबाट केटी, श्याम श्वेतबाट रङ्गीन र ऋतुराजबाट ऋतु भएको कुरा बिर्सिएर तुरुन्तै कपाल काट्न जान तयार भएँ। तर बुवासँग सैलुन जाँदा जाँदै मेरा गोडा आफै गरुङ्गा भए। सैलुनमा पुगेर घुम्ने कुर्सीमा बस्दा झस्किएँ र ममता दिदीले भनेका कुरा सम्झेँ। पालेर त हेर, आफै थाहा पाइहाल्छौ नि। त्यसपछि त तिमी मेरो कपालबाट होइन, आफ्नै कपालबाट मोहित हुन्छौ। भित्री मनले भन्यो, मैले त कपाल पाल्नुपर्छ र ममता दिदीको जस्तै बनाउनुपर्छ। बाहिरी मनले भन्यो, बरु म शिक्षकहरूको कुरा काट्न सक्छु, मामुको कुरा काट्न सक्छु, आफ्नै कुरा काट्न सक्छु, कपाल पनि काट्न सक्छु, तर बुवाको कुरा काट्न सक्दिनँ।
यो संसारमा मलाई सबैभन्दा धेरै डर बुबाको लाग्छ र सबैभन्दा धेरै माया पनि। बल्ल महसुस गरेँ, बुवा मेरो शक्ति पनि हो, कमजोरी पनि हो। मन नलाग्दा नलाग्दै म घुम्ने कुर्सीमा बसेर मूर्तित्व भएँ। लरन अङ्कलले निलो एप्रोन मेरो शरीरमा ओढाएर घाँटीमा गाँठो पारिदिए र ठुल्ठुला दाँत भएको काइयो मेरो बढ्दै गरेको कपालभित्र घुसारे। कैँचीले जब कर्याक कर्याक गरेर कपाल काट्न थाल्यो, काटिएको कपाल सुकेको पात झैँ मेरो काखमा खस्न थाल्यो। अचानक कपालसँगै कपाललाई नै भिजाउने गरी आँसु पनि खस्न थाल्यो। लाग्यो कपाल काट्दा मेरो मन काटियो र आँसु खस्यो। फेरि कर्याच कर्याच गरेर काट्न लाग्दा अचानक मलाई केले छोपेको नि, बिजुली बेगमा म घुम्ने कुर्सीबाट जुरुक्क उठेछु र रुँदै रुँदै घरतिर सुइकुच्चा ठोकेछु। दौडिँदै गर्दा मेरो शरीरको निलो एप्रोन बाटोमै खसेछ। मामु बरन्डामा भएको पनि यादै नगरी म सरासर हुरी झैँ आफ्नो कोठामा छिरेछु र ढोका लगाएर ओछ्यानमा घोप्टो परेछु अनि घुक्क घुक्क रुन थालेछु। बुबा पछि पछि आउनुभएछ र मेरो कोठाको ढोका ढकढक्याउँदै बोलाउनु भएछ, बाबु बाबु। तर मैले बुबाको आवाज सुन्दै सुनिनँ, ममता दिदीको आवाज मात्र सुनिरहेँ। पालेर त हेर। ममता दिदीको आवाजभन्दा धेरै आफ्नै आवाज सुनिरहेँ। धेरै बेरसम्म ढोका ढकढक्याएपछि मात्र बुबाको आवाज सुने र अप्ठ्यारो मान्दै ढोका खोले। मेरा आँखा आँसुले भरिएका थिए। बुबाले आत्तिँदै सोध्नुभयो, के भो बाबु तिमीलाई? पहिलो पटक बुबाले बाबु भनेर बोलाउँदा नमिठो लाग्यो। मलाई चिच्याउँदै भन्न मन लागेको थियो, अब मलाई बाबु नभन्नुहोस् बुवा, म छोरी हुँ। मेरो नाम पनि म जस्तै भइसकेको छ। आफैले जोडेको राज आफ्नै उमेरले हटाइसकेको छ। मनले चिच्याएर भनेको कुरा मुखले भन्न सकिनँ, सासले पनि भन्न सकिनँ। मलाई भावुक भएर अझै अगाडि भन्न मन लागेको थियो, बुबा म बढ्दै गरेको यो कपाल त काटुला, तर बढ्दै गरेको यो छाती, चढ्दै गरेको यो उमेर, फुक्दै गरेको यो यौवन। फेरि पनि मनले भनेको कुरा मुखले भन्न सकिनँ। मुखले भन्न नसकेको कुरा बुवाले बुझ्नु भएन। बुझ्नु भएको भए बारम्बार एउटै प्रश्न सोध्नुहुने थिएन, के भो बाबु तिमीलाई? पहिलो पटक मैले बुवाको कुरा काट्दै बलियो बोलीमा यति मात्र भने, बुबा अब म कपाल काट्दिनँ। मलाई डर लागेको थियो बुबा अवश्य पनि रिसाउनु हुनेछ र जसरी पनि कपाल काट्न दबाब दिनुहुनेछ। तर बुबा न रिसाउनु भयो न दबाब नै दिनुभयो। एकछिनसम्म ढोकाको सङ्घारमा गम्भीर अनुहार लगाएर मेरो अनुहारतिर हेर्दै चुपचाप उभिनुभयो, उभिरहनुभयो अनि केही बुझे चाहिँ थोरै मुस्कुराउनु भयो र फर्कनु भयो। त्यसपछि बुवाले कहिल्यै भन्नु भएन, बाबु तिम्रो कपाल काट्नु बेला भएछ। सायद बुबाले मेरो उमेरको उत्तर बुझ्नुभयो। प्रिन्ट गर्न नमिल्ने मन। गृहकार्य लेख्दा लेख्दै लेख्न छाडेर अनायासै लेखेछु। जुन बेला म बुवाले भनेको सुन्न सक्थेँ, बुझ्न सक्दिनथेँ। मामुले देखाएको हेर्न सक्थेँ, चिन्न सक्दिनथेँ। त्यति बेलादेखि नै उहाँले मलाई मैले बुझ्न सक्दिनँ भनेर अनौठो पाठका अक्षरहरू घोटी घोटी झोल बनाएर औषधि झैँ पिलाउनु भएको रहेछ। अहिले आएर बुझ्दा पनि त्यो औषधि नै थियो भन्ने लाग्छ। जसरी बिरामीलाई औषधिको संरचना थाहा नभए पनि खाएपछि औषधिले काम गर्छ, त्यसरी नै मलाई पनि त्यो औषधिले काम गरेछ। तर रोग नलागी खुवाएको औषधिले मलाई रोगी जस्तै बनाइदिएछ। रूपमा केटी भए पनि स्वरूपमा केटा जस्तै बनाइदिएछ। आफ्नै उमेरको डाक्टरले बिस्तारै उपचार गर्दै लगेपछि भर्खर म केटा हुने रोगबाट मुक्त भएकी छु र आफूले आफूलाई अनुभव गर्न पाएकी छु। मलाई थाहा छ यो त अनुभवको आरम्भ मात्र हो। यति लेखेपछि मलाई खिल झिके जस्तै आनन्द लाग्यो। गृहकार्यको माझमा आफ्नो उमेरको अनुभव लेख्दा फापरबारीको माझमा तोरी फुले जस्तै सुन्दर लाग्यो। त्यसपछि त्यही तोरीबारीमा मौरीले झैँ भुनभुनाउँदै उमेरको गीत गुनगुनाउन थाले, चढ्ती जवानी मेरी चाल मस्तानी। बाटोमा किसिम किसिमका मानिस, कोही हिँडिरहेका थिए, कोही गुडिरहेका, म भने भावनामा उडिरहेकी थिएँ। ममता दिदी जस्तै लाग्ने एउटी युवती साइकल चढेर कतै जाँदै गरेको देखेँ। ऊ जाँदा उसलाई छोएर आएको हावाले मलाई पनि छोयो। उसको यौवनसँग मिसिएर आएको पर्फ्युमको सुगन्धले पनि छोयो। त्यसपछि ममा ममता दिदी जस्तै सुन्दरी, सुगन्धी र पूर्ण युवती हुने आकाङ्क्षा अझ झाँगियो। मन बढेर होला अब त ठिक्क हुन्छ कि भनेर फेरि ममता दिदीले दिएको कुर्ता लगाएर हेरेँ। पहिले जस्तो खुकुलो नभए पनि ठिक भन्ने भएन। लाग्यो मन झाँगिए पनि तन झाँगिन अझै बाँकी छ। अर्को साल त अवश्य ठिक हुनेछ। मन चञ्चल भयो।
बाबु मामु घरमा नहुनु भएकोले ढुक्क भएर उहाँहरूको कोठामा छिरे। मेरो पछि पछि गुड्डु आए। दराजमा मामुका श्रृङ्गारका सामान र लुगा टन्न थिए। तिनले मलाई अनौठो तरिकाले लोभ्याए। मलाई पनि ममता दिदीले झैँ श्रृङ्गार गरेर उनी जस्तै हुन मन लाग्यो। त्यसैले जानी नजानी श्रृङ्गार गरेँ र उनको कुर्ता ठुलो भएको झोकमा उनलाई पनि उछिनेर मामुको साडी ब्लाउज लगाएँ। साडी लगाउन असाध्यै गाह्रो भयो। लाग्यो लगाउन सबभन्दा गाह्रो लुगाको नाम नै साडी हो। मामुको ब्रा वाङल्याङ वाङल्याङ भयो। कागती जत्रा चिचिला छातीलाई मामुको कसौडी जत्रो ब्रा कसरी ठिक होस्? ब्लाउज त झन् बुवाले सर्ट लगाए जस्तै खुकुलो भयो। त्यही पनि मामुको फर्म भएको ब्राभित्र कपास कोचेर राखेँ अनि ब्लाउज टाइट बनाउने प्रयास गरेँ। मेरो छाती त गुडिया जस्तै पो देखियो। ममता दिदीको जत्रै भइदिएको भए टिमिक्क हुने थियो र छातीको सेप पनि आउने थियो। मलाई त्यो दिन भोलि नै आइदिए हुन्थ्यो जस्तो लाग्यो। कपाल बाट्न खोजेको त छोटो भएर मिल्दै मिलेन। लेबनटुकले बाँधेर र चिम्टी काँटाले च्यापेर टासटुस पार्दै सम्याएँ। त्यस काममा गुड्डुले पनि सघाए। कान नछेडेको भए पनि मामुको इयरिङ कानका दुई लोतीमा यसै अड्काएँ। गलामा सिक्री र हातमा चुरा पनि लगाएँ। सिक्री धेरै खुकुलो भए पनि सुहायो, तर चुरा धेरै खुकुलो भएको सुहाएन। त्यसपछि म कस्तो देखिएँ भनेर दराजको ठुलो ऐनालाई सोधेँ। ऐनाले मसँग आँखा जुदाएर भन्यो, तेरो रहरलाई असाध्यै सुहाएको छ, तर तँलाई सुहाउन बाँकी छ। त्यसपछि गुड्डुलाई पनि सोधेँ, कस्तो भयो गुड्डु? गुड्डुले मुख उघार्नुभन्दा पहिले कोठाको ढोकाले मुख उघार्यो। ढोकामा बुबा उभिरहनु भएको रहेछ र अघिदेखि मेरो चर्तीकला हेरिरहनु भएको रहेछ। आत्तिएर म लाज र डरले डल्लो परेँ अनि आँखा चिम्लिएर घोप्टिएँ। मेरो हातका चुरा बजे। लाग्यो यो मेरो उमेरको सङ्गीत हो। आँखा खोल्दा बुवा ढोकामा हुनुहुन्न थियो। हतार हतार आत्तिँदै म आफ्नो कोठामा गएँ। ढोका लगाएँ र ढोकामै ढ्यापिएर लामो लामो सास फेरेँ। मैले सास फेर्दा मेरो गुडिया जस्तै छातीले पनि सास फेरे झैँ तलमाथि गर्यो। एक्कासी मलाई पोहोरको घटना याद आयो, जुन बेला यसरी नै बुबा मामुको कोठामा बसेर बुवा जस्तै देखिन मैले ऐना हेर्दै आफ्नो ओठमाथि बुबाकै शैलीको जुङ्गा बनाउँदै थिएँ र आफू बालिग पुरुष भएको कल्पना गरेर ऐना हेर्दै थिएँ। त्यो बेला पनि बुबा यसरी नै टुप्लुक्क आउनु भएको थियो र मेरो चर्तीकला देख्नु भएको थियो। त्यो दिन र यो दिनसँगै सम्झिँदा म आफैसँग छक्क परेँ। त्यसपछि मामुको लुगा र गहनाहरू फुकालेर आफ्नै लुगा लगाएँ अनि पढेझैँ गर्न किताब पल्टाउन थालेँ। किताबका पाना पल्टाउन अल्छी लागेर टेबलमा घोप्टिरहेको ऐना पल्टाएँ र आफूलाई हेरेँ। लौजा, मैले त मेकअप धुनै बिर्सेकी रहेछु। मेकअप धुन बाथरुम जान लाग्दा बाथरुमको ढोका भित्रबाट बन्द भयो। फेरि कोठामै फर्किएँ। एक्कासी चराहरूको चिरबिरले ध्यान तान्यो। त्यसपछि आँखा झ्यालबाट चरालाई हेर्दा आकाश देखिएन, मडारिँदै गरेको बाक्लो बादल मात्र देखियो। धरतीतिर हेरेँ, कता कति पानीका थोपा फ्याट्ट फुट्ट पर्दै गरेको देखियो। चराहरू पानी पर्न लाग्यो भन्दै चिरबिराउँदै थिए। एकैछिनमा बादल गडगड्याएर ठुलै पानी पर्न थाल्यो। मलाई बाथरुमको आकाशबाट झरेको पानीमा होइन, धरतीको आकाशबाट झरेको पानीमा रुझ्न मन लाग्यो। भर्याङका दुई दुईवटा सिँढी एकैचोटि ओर्लिँदै म एकै सासमा छतमा पुगेँ र रुझ्न थालेँ। आफू रुझ्दै चारैतिर हेर्न थालेँ। रुख र चराहरू रुझिरहेको, अनेक रङका छाता र वर्षादी ओढेर मानिसहरू हिँडिरहेको, साइकल र मोटरसाइकलहरू कुदिरहेको, ओढ्ने नभएकाहरू आत्तिएर ओत खोज्दै दौडिरहेको। मैले झैँ आनन्द मानेर रुझिरहेको त कोही देखिनँ। म त चराहरूले भन्दा पनि आनन्द मानेर रुझ्दै थिएँ। म रुझ्दै गरेको कसैले देखेको छ कि भनेर परिरहेको पानीको पर्दाबाट यताउता हेरेँ। कोही नदेखेपछि पानी र पातहरूको सङ्गीतमा गाउँदै म त नाच्न पो थालेँ। नान्ना रे नान्ना रे वर्षो रे मेघा मेघा। यो गीतमा नाच्दा मैले आफूलाई ऐश्वर्या झैँ सम्झेँ। वर्षाले फुल र पातहरूको मैलो पखाल्दै थियो, मेरो शरीरको मैलो पनि पखाल्दै थियो। मैलो सँगसँगै मेरो अनुहारको श्रृङ्गार पनि पखाल्दै थियो। श्रृङ्गार पखालिएको अनुहारको पानी घाँटी, छाती र नाभिको खोबिल्टो हुँदै मेरो यौवनको मूललाई समेत छोएर गोडाबाट छत र त्यहाँबाट जमिनमा झर्दै थियो। लाग्यो वर्षाले मेरो बाहिरी श्रृङ्गार पखालिदिए पनि भित्री श्रृङ्गार अझ जगाइदिएको छ। त्यस्ता बेला अकस्मात कसैले बोलाएको आवाजले झस्किएँ, ओइ बाबु, पानीमा यसरी रुझ्नु हुँदैन, ज्वरो आउँछ, खुरुक्क तल ओर्ले। पछाडि फर्केर हेरेको त मामु पो हुनुहुँदो रहेछ। वर्षामा रमाउँदै मैले भने, नाइ मामु, एकछिन रुच्छु नि, कस्तो मजा आइरहेछ। मामुले डर देखाउँदै हकार्नुभयो, बेमौसमी पानीमा रुझ्नु हुँदैन, चिसो लागेर थला परिन्छ। भन्न मन लागेको थियो, मामु यस्तो सानोतिनो चिसोलाई त अब मेरो उमेरले बाफ बनाएर उडाइदिन्छ। तर केही भनिन। मामुले मलाई पाखुरामा च्याप्प समाएर ओतमा तान्नुभयो र तल ओह्राल्दै भन्नुभयो, लुगा फेरेर खुरुक्क पढ्न बस।
मामुसँग ठुस्किँदै म बाथरुम गएर भिजेका लुगा फुकालेँ र ओभाना लुगा लगाएँ। लुगा फेर्दै गर्दा आफ्नो स्त्रीत्व अझ गहिरोसँग अनुभव गरेँ। त्यसपछि मामुले भने झैँ पढ्न बसेँ, तर मनोजगतमा अनेक कुरा खेल्न थाले। अधीर हातले किताबका पाना फर्र पल्टाउन थाले। पल्टाउँदा पल्टाउँदा किताबको पत्रमा 9 महिना अघि खिचिएको आफ्नै फोटो भेटेँ, जसलाई खुब टोलाएर हेर्न थाले। अस्ति भर्खरसम्म असाध्यै मन परेको फोटो एक्कासी मन परेन। के सुर चलेछ कुन्नी, पेन होल्डरबाट कालो कलम झिकेछु अनि सल्लुको जस्तो छोटो कपाललाई लामो बनाइदिएछु। आँखामा गाजल लगाइदिएछु। रातो सानपेनले निधारमा टिका, गुलाबी सानपेनले ओठमा लिपस्टिक लगाइदिएछु। पहेँलो सानपेनले कानमा रिङ र नाकमा नथी पनि लगाइदिएछु। शरीरमा ममता दिदीको जस्तै कुर्ता लगाइदिएछु। कुर्ताभित्रको छाती पनि ममता दिदीको जस्तै बनाइदिएछु र त्यसमाथि नेटवाला सल ओढाइदिएछु। बनाइसकेपछि पो झस्किएँ, ला मैले त सधैँ फोटो पो बिगारेछु, आफ्नै इतिहास बिगारेछु। उत्तिखेर आफैलाई सम्झेँ, यो फोटो बिग्रेर के भयो त, यसको डिजिटल कपी त छँदैछ नि, फेरि अर्को फोटो प्रिन्ट गरे भइहाल्छ। फोटो त जति पनि प्रिन्ट गर्न मिल्छ, नमिल्ने त मन हो। मलाई यही प्रिन्ट गर्न नमिल्ने मन नै प्रिन्ट गर्न मन लाग्यो। प्रतिकथन। जसरी भर्खरै जन्मिएको शिशुको अनुहार हेर्न एउटी आमा आतुर हुन्छन्, त्यसरी नै म तिम्रो उमेर पढ्न आतुर थिएँ, तर तिमीले दिएनौ। एक दिन धैर्यको बाँध फुट्यो र तिमीलाई स्कुलमै अफिस कोठामा बोलाएर सोधेँ, लेखिसक्यौ ऋतु? केही नबोली तिमी सरासर कक्षातिर दौडियौ। कापी लिन जाँदा दौडिएका तिम्रा गोडा कापी लिएर फर्किँदा सुस्ताएका थिए। अप्ठ्यारो लाज मान्दै तिमीले मेरो हातमा एउटा कापी राखिदियौ। मैले सोधेँ, लेखिसकेकी रहेछौ त ऋतु, यतिका दिनसम्म किन दिएनौ? तिमीले मेरो आँखामा नहेरी भन्यौ, दिन्छु भनेर एक हप्तादेखि झोलामै राखेको थिएँ, तर दिनै सकिनँ सर। अहिले कसरी सक्यौ त? तपाईँले मागेर। आफै दिनुभन्दा मागेपछि दिन सजिलो हुन्छ हो? थाहा छैन। जाने बेलामा लाज मान्दै तिमीले भन्यौ, सर नपढ्नु है। किन? तिमीले दाहिने हातले आफ्नो मुख छोप्दै भन्यौ, लाज हुन्छ। अनि के गर्नु त? उसरी नै मुख छोपेरै भन्यौ, त्यसो भए एक्लै पढ्नु। मैले जिस्काएँ, नाइ, म त अरूलाई पनि सुनाउने हो। एक्कासी झस्किँदै तिमीले मुखबाट हात हटायो, त्यसपछि लाज हटायो र सोध्यौ, कसलाई? आफूतिर देखाएर मैले शान्त भएर सोधेँ, तिम्रो नेपाली शिक्षकलाई। स्कुलबाट फर्किएपछि आफ्नो कोठाको एकान्तमा तिम्रो 13 वर्षे उमेरलाई केलाई केलाई 3 घन्टा लगाएर पढेँ र लेखेँ। बग्दै बग्दै जाला भनेर तिमीले बाल्यकालको पानी बाँध बाँधेर राख्यौ, तर उमेरको घाम चर्किँदै जाँदा बाफ बनेर पो उडिदियो तिम्रै उमेरको आकाशमा र बादल बनिदियो, जुन बादल अहिले तिमीलाई नै रुझाउन तिमीमाथि बर्सिँदैछ। यति बेला तिमी आफ्नै उमेरको झरीमा रुझ्दैछौ।